यहाँहरू सम्पूर्णमा नमस्कार। म डिबी विष्ट। हामी शैक्षिक गुणस्तर सुधारका लागि कसको जिम्मेवारी के रहन्छ भन्ने विषयमा बझाङ जिल्लाका 12वटै पालिकामा गएर विद्यार्थी, शिक्षक, अभिभावक, जनप्रतिनिधि र शिक्षासँग सरोकार राख्ने सबैसँग सँगै बसेर छलफल बहस गर्दै आइराखेका छौँ। कुन विद्यालयको कस्तो अवस्था छ, शैक्षिक गुणस्तर सुधारका लागि कसको जिम्मेवारी के रहन्छ भन्ने विषयमा छलफल र बहस गर्दै आइराखेका छौँ। यो रेकर्ड गरिएको छलफल र बहस हामी तेस्रो आँखा युट्युब च्यानल, फेसबुक पेज र टिकटक तथा विभिन्न सामाजिक सञ्जालमा समेत अपलोड गर्दै आइराखेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। आज यो कार्यक्रम हामी थलहरा गाउँपालिका वडा नम्बर 2 मा केन्द्रित भएर यो कार्यक्रम सञ्चालन गर्दैछौँ। आज यो कार्यक्रमको मुख्य वक्ताका रूपमा थलहरा गाउँपालिकाका उपाध्यक्ष आदरणीय व्यक्तित्व रामबहादुर खाती उपस्थित हुनुभएको छ। यहाँलाई स्वागत गर्न चाहन्छु। उहाँलाई तालीले सम्मान गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी वक्ताकै रूपमा हामीले शिक्षा सहसंयोजक थलहरा गाउँपालिकाका रायभान ओलीजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी शारदा माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भीमबहादुर थापाजी हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी शारदा माध्यमिक विद्यालयकै प्रधानाध्यापक कर्णबहादुर खातीजी हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हामीले वक्ताका रूपमा शिक्षक अभिभावक सङ्घका अध्यक्ष भीमबहादुर थापा पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी निवर्तमान यस शारदा माध्यमिक विद्यालयमा चाहिँ विद्यालय व्यवस्थापन समितिको कार्यकाल समाप्त भए अहिले निवर्तमान अध्यक्ष हुनुभएको छ र वडा नम्बर 2 का पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ हेमबहादुर खड्का, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी पूर्व शिक्षक अभिभावक सङ्घ अर्थात् समाजसेवी कालु खाती पनि हाम्रो माझमा आउनु भएको छ, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र जति पनि यहाँ उपस्थित हुनुभएको छ सम्पूर्ण शिक्षक सर म्याडमहरूलाई एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहण र हार्दिक स्वागत गर्न चाहन्छु र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। अब हामी प्रश्न उत्तरतर्फ लाग्छौँ। मैले शारदा माध्यमिक विद्यालयको शैक्षिक गुणस्तरको अवस्था कस्तो छ भन्ने विषयमा प्रश्न सोध्न सुरुमा मन लाग्यो। यस विद्यालयको शैक्षिक गुणस्तरको अवस्था कस्तो छ, शिक्षा सहसंयोजक थलहरा गाउँपालिकाका शिक्षा सहसंयोजक रायभान ओलीज्यूबाट सुन्न मन लाग्यो।
धन्यवाद सर। र आजको यो जुन हाम्रो कार्यक्रम छ, शैक्षिक गुणस्तरको कुरामा आएको छ र शैक्षिक गुणस्तरको सवालमा म शारदा माविको अवस्था हाम्रो थलहरा गाउँपालिकाबाट मैले जुन यहाँ हजुरहरूलाई चाहिँ अवगत गराउन गइरहेको छु तर्फबाट, र यहाँ जुन यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सरकारवाला पक्षहरूलाई चाहिँ नमस्कार गर्दै अहिले अब यो हाम्रो यस वर्षको शैक्षिक सत्र 2082 को अन्तिम परीक्षालाई, वार्षिक परीक्षालाई लिएर म यहाँहरूलाई चाहिँ जानकारी गराउन गइरहेको छु। र अहिले हाम्रो यहाँ कक्षा 1 देखि 9 सम्मको, 10 को चाहिँ हामीसँग पुगेको छैन, अब आउँदैछ। र यो 1 देखि 9 सम्मको रिजल्ट छ, यसलाई यहाँहरूलाई म सरसर्ती बताउन गइरहेको छु र कस्तो छ भन्ने कुरा यहाँहरूले चाहिँ पछि भन्न सक्नुहुनेछ र केही कुराहरू छ भने। र कक्षा 1 को विद्यार्थी सङ्ख्या जम्मा थियो यहाँ 29 जना थियो, त्यो मध्ये 20 जना चाहिँ उत्तीर्ण भएको छ, लगभग 93% आएको छ। र कक्षा 2 मा चाहिँ 13 जना थिए, 13मा 13 विद्यार्थी पास भएको छ, यसमा 100% रिजल्ट भएको छ। र कक्षा 3 मा चाहिँ 26 जना विद्यार्थीमा चाहिँ 16 जना विद्यार्थी पास भएको देखिन्छ, 84% पास भएको छ। कक्षा 4 मा 42 थिए, 42 पास भएको छन्, यहाँ 100% रिजल्ट आएको छ। कक्षा 5 मा चाहिँ 33 जना विद्यार्थीमा 8 जना मात्र पास भएको, यहाँ 32% मात्र रिजल्ट आएको छ, 32% मात्र रिजल्ट आएको 5 कक्षामा। कक्षा 6 मा 45 थिए, 45 पास भयो, 100% रिजल्ट छ। कक्षा 7 मा 30 जना थिए, 30 जना पास भएका छन्, 100% रिजल्ट छ। कक्षा 8 मा चाहिँ 60 जना विद्यार्थी थिए, लगभग 68 भनेको थियो, यहाँ चाहिँ 8 जना एब्सेन्ट रहेछन् र 58 जना पास भएर 96% आएको छ।
र कक्षा 9 मा चाहिँ 44 जना विद्यार्थीमा 44 मा 44 पास भएर 100% रिजल्ट आएको छ। र यसमा चाहिँ कक्षा हेर्दाखेरि धेरै कक्षामा कक्षा 2 मा, 4 मा, 6, 7 र 9 मा 100% रिजल्ट छ। र त्यसभन्दा बाहेक चाहिँ अलिक कमजोर देखेको चाहिँ कक्षा 5 मा छ। कक्षा 5 मा नि मैले एउटा विषयलाई हेरेको छु, तर गणित विषयको 30%मा 30.3%, 1.8 चाहिँ औसत जिपिए ल्याएर गणित विषयको रिजल्ट देखिन्छ। र सबभन्दा कमजोर देखिएको र गणित कक्षा 5 को देखिएको छ। र अरू चाहिँ ठिकै छ उसरी, सबैमा चाहिँ 33, 36 जिपिए पनि छ विषयगत हेर्दाखेरि। हाइएस्टमा चाहिँ 3.6 जिपिए ल्याएको र मिनिमम चाहिँ 1.8 है, कम्तीमा चाहिँ अब यो ल्याएको 1.8 जिपिए छ। र अहिले हेर्दाखेरि अब विषयगत त अब धेरै मैले भनिनँ, यहाँ चाहिँ हाम्रो नेपाली, अङ्ग्रेजी, गणित र सेरोफेरो, विज्ञान र सामाजिक लगभग हामीले यति विषयको लगभग उहाँहरूले चाहिँ अब जस्तो विद्यालयमा परीक्षा सञ्चालन भयो चैत्रमा, त्यो परीक्षामा चाहिँ पास भएका विद्यार्थी भाइ बहिनीको रिजल्ट चाहिँ इमिसमा अपडेट गर्नुभयो सर म्यामहरूले, र त्यो अपडेटको आधारमा चाहिँ हामीले इमिसबाट यसलाई चाहिँ डाउनलोड गरेर अहिले मैले चाहिँ ल्याएर तपाईँहरूलाई चाहिँ यो सुनाएको। र अहिले हेर्दाखेरि लगभग रिजल्ट चाहिँ धेरै कक्षाहरूको राम्रै देखिन्छ र कक्षा 5 अलिकति कमजोर देखिन्छ। र कक्षा 3 मा पनि के भएको यसमा पनि अब अलिकति मैले अहिले सरहरूलाई सोद्धाखेरि थोरै रिजल्ट चाहिँ अब केही तयारी गर्दा कमजोरी भयो कि भन्ने पनि आएको छ, के हो यस्तो होइन, तर नहुन सक्छ। जहाँसम्मलाई चाहिँ 26 जनामा चाहिँ 16 जना उत्तीर्ण भएको छन्। र कक्षा 1 मा पनि के भएको यो 29 चाहिँ परीक्षार्थी हुनु भने 20 जना मात्र भएको छ। यो क्यास अथवा निरन्तर मोडेलमा चाहिँ यो कसरी भएको यस कुरामा पनि अलिकति हामीले चाहिँ उहाँहरूलाई अब केही जान्न खोज्छौँ। र यो दुईवटा कुरा चाहिँ यहाँहरूलाई ए ल कक्षा 10 को अहिले एसीमा चाहिँ 27 मा चाहिँ हाम्रो 21 मा चाहिँ 17 जना चाहिँ उत्तीर्ण भएका छन् विद्यार्थीहरू। अहिले हेडसरलेबाट लियौँ र हामी कहाँ यो नभएको हुनाले अहिले यो कुरा पनि कक्षा 1 देखि 10 सम्मको रिजल्ट हेर्दा र यो गुणस्तर यहाँ विद्यार्थीहरूको चाहिँ उपलब्धि हेर्दाखेरि उपलब्धि कागजमा हामीले चाहिँ अब कक्षाको तौरमा हेर्दै धेरै कक्षाहरूमा चाहिँ एकदमै ठिक पाएका छौँ। यसको लागि चाहिँ यो थला शारदा मावि चाहिँ सम्पूर्ण स्टाफ परिवारलाई, यो विद्यालय परिवारलाई चाहिँ हार्दिक धन्यवाद दिन्छु। हस्, धन्यवाद।
यसमा अर्को प्रश्न थप गर्न मन लाग्यो। यो कक्षा 5 मा चाहिँ अलिकति भन्दा पनि धेरै कमजोर स्थिति जुन शैक्षिक गुणस्तरमा अब रिजल्टले चाहिँ जुन देखाएको छ 32% अर्थात् 1.8 जिपिए भनेको यो सन्तोषजनक चाहिँ होइन पक्कै पनि। अरू कक्षा 1 देखि 4 सम्म र 6 देखि 10 सम्मको नतिजा हेर्दाखेरि चाहिँ निकै सन्तोषजनक देखिन्छ र सन्तोषजनक पाउन सकिन्छ। कक्षा 5 मा चाहिँ यो कमजोरी हुनुको पछाडिको रिजन चाहिँ के हो? कि कक्षा 5 को रिजल्ट अर्थात् कक्षा 5 को इक्जाम चाहिँ अरू विद्यालयले नलिएर अरू कसैले लिएको हो या पालिकाले लिएको हो? खास कुरो के हो यो? म हेड सरलाई नै सोध्न मन लाग्यो। कक्षा 5 को चाहिँ नतिजा जुन हेरियो यो चाहिँ कमजोरीको पछाडिको रिजन चाहिँ के हो?
धन्यवाद पत्रकार सर। यो म सिधै डाइरेक्टै प्रसङ्गमा जान्छु। यो कक्षा 5 मा रिजल्ट कमजोर हुनको कारण योभन्दा अगाडि स्कुलमा नै परीक्षा हुन्थ्यो सर, विद्यालयमै परीक्षा हुन्थ्यो र क्वेसन पेपर पनि विद्यालयमा नै चेक जाँच गरिन्थ्यो। र यसपालि चाहिँ कक्षा 5 र 8 क्लासलाई पालिका स्तरीय क्वेसन पेपर पनि बन्यो र त्यसपछि त्यो कपी पनि पालिकामै गएर चेक जाँच गरियो र क्वेसन पेपर के अरे इक्जाम हलमा राख्दाखेरि कक्षा 5 लाई अलग्गै राख्न खोजेको थिएँ मैले, त्यो राख्न मिलेन र बच्चाहरू अहिले कहिले पनि अब अलि सानो भएको कारणले हो कि के हो, अरू विद्यालयमा त अलग राख्या भन्न सुनेको थिएँ मैले। अब हाम्रो विद्यालयमा चाहिँ 8 र 5 लाई मिक्स गरेर राख्नुहोस् भन्यो, मैले अलग राखेको थिएँ। एउटै कोठामा पनि एउटातिर 5 क्लासलाई एउटातिर चाहिँ 8 क्लासलाई भनेर राखेको थिएँ।
8 र 5लाई अलग राख्दाखेरि अर्थात् सँगै राख्दाखेरि इक्जाममा के फरक पर्छ?
बच्चालाई अलिकति कहिले पनि चाहिँ त्यो एकचोटि कक्षामा चाहिँ बसेर इक्जाम नदिएको र अलि भिडभाडमा अलिकति बाहिरबाट आएर थलारा गाउँपालिकाबाट आएर पनि चेक जाँचमा चाहिँ जाँदाखेरि पऱ्यो जस्तो लाग्यो मेरो विचारमा।
खास त्यस्तो हो कि विद्यार्थीले चाहिँ आफूले रिजल्ट दिँदाखेरि ए सबैलाई पास बनाइदिउँ भन्ने जुन परिपाटीका अहिले पालिकाले इक्जाम लिएर चाहिँ रिजल्ट देखाएका कारणले कमी कमजोरी भएको हो कि के हो खास?
खासमा सर यस्तो हो, त्यसरी भित्रमा चाहिँ बसेर नयाँ मान्छेहरू पनि आएर अनि भनौँ न चेक जाँच गर्दै जाँदा र दायाँ बायाँ हुँदै गर्दा बच्चाहरूलाई अलिकति असर परेको लाग्छ मलाई।
हस्, म यसै विषयमा चाहिँ अलि म्याथको विषय पनि उठान भयो। कक्षा 5 मा चाहिँ म्याथ पढाउने सर चाहिँ को हुनुहुन्छ?
कक्षा म्याथ 5मा म्याथ पढाउने सर भनेको हाम्रो जनक खड्का सर हुन्। उहाँ आज आउनु भएको छैन, उहाँको आफ्नो पारिवारिक समस्याका कारणले गर्दा अनुपस्थित हुनुभएको छ सर।
त्यो गणितमा चाहिँ कमजोरी हुनुको कारण प्रधानाध्यापकलाई त पक्कै पनि थाहा होला।
अब गणितमा खै के होला सर, त्यति ठुला रियालिटी भन्दाखेरि खासै त्यति भनौँ न पढाइमा बच्चाहरूको पनि घरायसी वातावरण पनि कमजोर हुन्छ सर। यहाँ अलि खेल्ने वातावरण र बढी पढाइमा चाहिँ अनुपस्थिति पनि हुन्छन् अनि विद्यालयमा चाहिँ कम आउने र घरमा चाहिँ पढेको वातावरण नभएको कारणले गर्दा हो लाग्छ मलाई।
हस्, धन्यवाद। म अब विद्यार्थी भाइ बहिनीहरूको चाहिँ प्रश्न लिन्छु है।
विद्यार्थी भाइ बहिनीहरूको प्रश्न लिन्छु, कृपया हात उठाइदिनका लागि अनुरोध गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, ओके, म बहिनीको लिइहाल्छु।
गाउँपालिकाको भेन्डिङ मेसिन उपलब्ध छ र प्रयोग गर्ने शौचालयको व्यवस्था छैन र ठुलो समस्या। त्यसैले गाउँपालिकाका उपाध्यक्षज्यूलाई छिटोभन्दा छिटो शौचालय भेन्डिङ मेसिनको व्यवस्थापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
भनेको भेन्डिङ मेसिन छ तर त्यो प्रयोगमा नआएको हो। म यो भेन्डिङ मेसिनको बारेमा चाहिँ म शिक्षा शाखाका हाम्रा सहसंयोजक राइदान ओली सरलाई नै सोध्न मन लाग्यो। प्राय धेरै विद्यालयहरूमा चाहिँ भेन्डिङ मेसिन चाहिँ दिएका छन्, त्यो के सैँते राख्नको लागि र विद्यालयमा चाहिँ त्यो सम्पत्ति बढ्ला अर्थात् त्यहाँबाट एक दुईवटा अरू थप्तेला भनेर दिनुहुन्छ कि प्रयोग गर्नुपर्छ भन्ने हिसाबले दिएको हो सर? कि पालिकाले चाहिँ अलिकति कोटेसन गरेर ल्यायो, आफ्नो पालिकाको खर्च देखायो, सकियो?
धन्यवाद सर। अब यो हामीले प्राय भेन्डिङ मेसिनहरू मावि र निमाविहरू चाहिँ 8सम्म चलेका विद्यालयहरूमा चाहिँ अब यो सेनिटरी प्याडको लागि भनेर त्यो मेसिन दिएको हो होइन। र विद्यालयले व्यवस्थापन गर्नु होला भनेर हामीले चाहिँ वितरण गऱ्यौँ। र केही कुरामा हामीले कतिपय विद्यालयमा त हेऱ्यौँ होइन, भेन्डिङ मेसिन कति प्रयोग भएको छैन, त्यो हेर्न सकिएन, यहाँ हेर्नु पर्थ्यो। तर यसको लागि हामीले विद्यालय भनेको थियो, त्यो व्यवस्थापन चाहिँ त्यो विद्यालयले व्यवस्थापन गर्नु पर्ला भनेर हामीले भनेका थियौँ। र त्यो यो भएर चाहिँ अब अहिले थाहा भयो हामीले चाहिँ ठ्याक्कै अब सबै विद्यालयमा त पुगेका थियौँ, हामीले धेरै विद्यालयमा त हामीले हेरिसकेका छौँ। अब यो भेन्डिङ मेसिन चाहिँ प्रयोग गर्न चाहिँ हामीले विद्यालय चाहिँ
यो भेन्डिङ मेसिन चाहिँ प्रयोगमा नआउनुको कारण के हो? किन चाहिँ प्रयोगमा ल्याउनु भएन सर?
त्यो खासमा सर अगाडि म हुनुभन्दा अगाडिको सरकै उसमा अवस्थामा आएको थियो सर त्यो भेन्डिङ मेसिन होइन,
उनको अवस्थामा आयो भने तपाईँले पहिले आइसकेपछि चाहिँ प्रयोग गर्न नमिल्ने हो।
नमिल्ने त होइन र त्यसमा उचित टोयलेटको व्यवस्थापन नभएर नभएको छ।
ओके, म उपाध्यक्षज्यूकोमा चाहिँ उहाँले उठान गर्नुभएको, प्रेमजलाले उठाउनु भएको प्रश्न चाहिँ शौचालय अब शैक्षिक गुणस्तरका लागि पहल गर्नुपर्छ, हामी लागि परेका छौँ, पालिकाले चाहिँ गरिराखेको छ। सामान्यतया सानो मञ्च पाउने बित्तिकै हामीले गजबै गरेको छौँ भनेर चाहिँ ठुल्ठुलो कुरा फुर्ती लगाइहाल्नुहुन्छ। तर सामान्यतया एउटा स्कुललाई शौचालयसम्म चाहिँ बनाउन नसक्ने कस्तो खालको पालिका हो र कस्ता खालका जनप्रतिनिधि हुनुहुन्छ तपाईँहरू?
यो कुरा म पटक पटक यहाँ आइरहने मान्छे हो। अब कुरा यो समाजमै उठ्छ जहिले पनि। मैले पटक पटक आएर
भैँसी बाँध्ने गोठ र गाई बाँध्ने गोठमा त कहाँ उठ्छ त हजुर? आउने समाजमा हो, समस्या समाजको हो।
समस्या समाजको हो। जस्तै म अनुगमनको आएको बेलामा टोइलेटको समस्या छ, यो समस्या छ भन्ने कुरो आएन। यो आयो भयो भने त्यति बेला नै जस्तै यो अब तपाईँ भेन्टिलेसन मेसिनको कुरा छ, हामीले सोचेका थियौँ कि भेन्टिलेसन मेसिन प्रयोग भइसक्यो होला भन्ने थियो। अब त्यो कहिले आयो भने लगभग 6-7 महिनाभन्दा पनि बढी भइसक्यो होला जस्तो लाग्छ। 2-3 वर्ष भइसक्यो, अहिलेसम्म प्रयोग भएको छैन। अब त्यो प्रयोग त्यति बेला नै जानकारी गराएको भयो भने यो किन प्रयोग भएन, हामी कहाँ यो कारणले प्रयोग भएन भन्ने अवस्था रहेको भयो भने हामी शौचालयको व्यवस्था गर्छौँ।
अब हामी यो पालि पनि अब यहाँ यो समस्या देखिएकाले यसलाई कसरी समाधान गर्न सकिन्छ त्यसका बारेमा लाग्छ।
अब चाहिँ अहिले चाहिँ त्यति बेला चाहिँ अब सबैको कमजोरी देखियो, प्रधानाध्यापकज्यूले चाहिँ भन्न नसक्नु, अनुगमन आएको बेलामा चाहिँ हाम्रोमा शौचालयको अभाव छ भन्ने कुराहरू उठान गर्न नसक्नु त्यो अर्को पाटो रह्यो। तर अहिले चाहिँ यो कार्यक्रम मार्फत चाहिँ तपाईँको शौचालयको समस्या छ भन्ने तपाईँले भ्यू पाउनुभयो, अर्थात् त्यो समस्या छ भन्ने कुरा तपाईँले अनुभूति गर्न पाउनुभयो र विद्यार्थीले आफ्नो समस्या राखे। अब यस विद्यालयको शौचालय चाहिँ कहिलेसम्म निर्माण गर्न सक्नुहुन्छ? कहिलेसम्म यहाँका छात्राहरूले ढुक्क भएर शौचालय चाहिँ मा शौच गर्न पाउँछन्?
अब मलाई के लाग्छ भने मलाई लाग्छ यहाँ शौचालय पल्लो स्कुल मात्र शौचालय बनाएको छ, यहाँ दुईवटा स्कुल यो ठाउँमा छैन जस्तो लाग्छ मलाई। यो ठाउँमा हेर्दाखेरि पनि शौचालय म अहिले भित्र बसेको थिएँ, अब भन्न पनि अब म भित्र गएको थिएँ, त्यहाँ जाँदाखेरि शौचालय एकदम दुर्गन्धित छ। अब त्यो सफा मैले आएर गर्ने हो कि अरू कसैले गरिदिने हो कि कसले गर्ने, यो कुरा पनि अलिअलि अप्ठ्यारो विषय छ। मलाई लाग्छ म विद्यार्थी भाइ बहिनीहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले शौचालय प्रयोग गरिसकेपछि कमसेकम पानी हाल्नुपर्छ, सफा गर्नुपर्छ भन्ने लाग्छ। अरू यसो अहिले मैले यहाँ बुझ्दा पानीको समस्या पनि देखिएको छ। अब यहाँ अहिले पानी छैन अरे, अब त्यो हाम्रो ठुलो प्रोजेक्टरले बनाएको पानी हो, त्यो पानी आउन दिएको छैन अरे। अब यो कुरा यसरी समयमा नै विद्यालयका सरहरूले अभिभावकहरूले कमसेकम पानी त यहाँका यिनकै छोराछोरीले, यहाँका अभिभावकका छोराछोरीले खाने हो नि त, त्यो पानी बन्द गरिरहेको छ भन्ने सुनेको छु। अब त्यो पानीलाई व्यवस्थित कसरी गर्न सकिन्छ र यसको लागि हेड सर विद्यालय व्यवस्था समितिका अध्यक्षज्यू हुनुहुन्छ, के गर्नुपर्ने? त्यो पानी बन्द गरे हो भने किन गरे हो, के कारणले गरे हो? नभयो भने तपाईँले त्यो पैसा लाग्छ, के खर्च गर्नुपर्छ भने हामी खर्च गर्न तयारै छौँ। त्यसका बारेमा बुझेर जानकारी गर्नु र तुरन्त पानी सञ्चालन गर्ने व्यवस्था गर्नुहोला। बाँकी लाग्ने पैसा खर्च के कति हो त्यसको जिम्मेवारी हामी गर्छौँ।
यो पानीको विषयलाई पनि लिन मन लागिहाल्यो कि मलाई। अब तपाईँको पानी कहिलेसम्म सञ्चालन भएको थियो, कहिलेदेखि बन्द भएको हो र किन बन्द भयो, त्यसको समस्याको समाधान चाहिँ के हेर्छ?
पानी त यो स्कुल भएकै भनौँ न निर्माण भएदेखि नै बनाएको हो सर त्यो पानी। तर अहिले यो पानी बन्द भएको भन्दा पनि सुकेर मुहानको पानी आकाशबाट पानी नआउँदा सुकेको हो समस्या भन्ने हो।
भनेको खडेरीको कारण।
खडेरीको कारणले सुक्यो। तर अहिले त्यसलाई व्यवस्थापन गर्न सक्यो भने अझै हामीलाई त्यसलाई भनौँ न एउटा बजेट भनौँ न लगानी लागेर एउटा ओभर
पानी सञ्चालनको लागि चाहिँ यो विद्यालयसम्म पानी सञ्चालनका लागि चाहिँ के चाहिँ गर्यो भने चाहिँ यहाँका विद्यार्थी भाइ बहिनीहरू अर्थात् शिक्षकलाई पनि चाहिएला पानी होइन, विद्यार्थीलाई मात्र चाहिने होइन, के गर्यो भने चाहिँ त्यो समस्याको समाधान हुन्छ?
त्यसका लागि त त्यहाँ एउटा ट्याङ्की निर्माण गर्नुपर्ने छ मुहानमा। हामीले अहिले तल बनाएका थियौँ, अब अलिकति माथिल्लो लेभलमा चाहिँ ठाउँनेर त्यहीँ माथिनेर चाहिँ एउटा भनौँ ट्याङ्की बनाइदियो भने त्यसका लागि चाहिँ पानी सम्भव हुन सक्छ।
ओके, त्यो ट्याङ्की बन्छ बन्दैन भन्ने कुरा चाहिँ गाउँपालिकाका उपाध्यक्षज्यू नै हुनुहुन्छ, उहाँसँग सोधौँला। विद्यालय व्यवस्थापनको जिम्मेवारी पनि त रहला नि, विद्यालय सरसफाइ छ छैन, अभिभावकहरूलाई घचघच्याउने जिम्मेवारी विद्यालय व्यवस्थापन समितिको पनि रहन्छ। विद्यालयलाई व्यवस्थित तरिकाले अगाडि बढाउनको लागि विद्यालय व्यवस्थापन समितिको पनि महत्त्वपूर्ण हात रहन्छ। विद्यालय व्यवस्थापन समिति के नामको मात्र हो अध्यक्षज्यू?
म त भर्खरै लाग्यो।
म त अब यसो भने मलाई हिजो मात्रै अब आएको भएँ म यहाँ।
ए, हिजो पदभार ग्रहण गर्नु भएको छ।
हजुर, गर्नुभयो मैले भन्दा
ओके, उहाँलाई भन्दा पनि त्यसो हो भने निवर्तमान अध्यक्षज्यूलाई नै सोधौँ न, के चाहिँ गर्नुभयो त?
ल
तपाईँको कार्यकाल 3 वर्षको होला, 3 वर्षको कार्यकालमा चाहिँ विद्यालय जिउको त्यो अवस्थामा छाडेर जानु भनिसकेपछि यसरी कामै गर्न नसक्नेले किन चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्षका लागि चाहिँ मरिहत्ते गर्नु? कि तपाईँहरूका लागि राजनीति गर्ने थलो भएका कारणले त्यहाँबाट राजनीति हुन्छ भन्ने हिसाबले मात्र अगाडि बढ्नु भएको हो कि खानेपानीको समस्या कहिलेदेखि हो? तपाईँले त्यो खानेपानी समस्या समाधानका लागि गरेको पहल के हो? बसेर
धन्यवाद पत्रकार बन्धु। हामीले 2074 को स्थानीय तह निर्वाचन पश्चात गाउँपालिका RBWRMP मार्फत यो खानेपानी निर्माण गरेका हौँ। तत्पश्चात हामी यो विवेश गठन भएभन्दा पनि अगाडिबाट नै हामीले यो एउटा रिजर्भयर ट्याङ्की पनि स्कुलको नजिकै हामीले बनाएका हौँ। त्यो पानीको लेभल, ट्याङ्कीको लेभल र त्यो नमिलिकन यो पानी सञ्चालनमा कठिनाइ भयो भन्ने खालको त्यो उपभोक्ता समितिले भनेको अवस्था थियो।
केही पालिकासँग समन्वय गरिकन त्यो पानी स्थानीय त्यो हाम्रो नजिकैको एउटा काप्रा बस्ती छ, त्यो बस्तीले जहिले पनि पानीका निम्ति विद्यालयमा कमसेकम हाम्रो केटाकेटी त्यहाँ छ, त्यो पानीले जहिले नै अवरोध गरिराख्ने हामी, किनभने त्यहाँ पल्लो स्कुलमा होस्टेलमा सरहरू पनि बस्नुहुन्छ, किनभने रातिको समयमा तपाईँहरू लैजानुहोस् ठिक छ, दिउँसोको बेला त कमसेकम विद्यार्थी हाम्रा नानी बाबुहरू छन्, उहाँहरूका लागि प्रशस्त खानेपानी व्यवस्था अवरोध नगरिदिनुहोस् भनिकन हामीले बारम्बार उहाँलाई आग्रह पनि गरेको, पानी आइराख्यो पनि। तर किनभने विद्यार्थीको सङ्ख्या एकदम चाप बढी छ हेर्नुहोस्, यो चापका लागि पनि कमसेकम यो केही दिन अगाडि त यो लिटोपिटो पनि अहिले पाक्न बन्द भएको छ। यदि यो पाकेको बेलामा त त्यहाँ मारामार पर्ने स्थिति थियो, किनभने विद्यार्थीको चाप अनुसार पनि अब यो जुन पानीको अवस्था थियो उतिखेर व्यवस्था पनि जेन तेन व्यवस्थापन भएको थियो। अहिले के कति कारणले त्यो मुहानमा समस्या भएर त्यो पानी सञ्चालनमा आएन र समुदायसँग पनि हामी छलफलमा ल्याउला। यो किनभने जनप्रतिनिधि त्यहीँको हाम्रो वडा सदस्यज्यू हुनुहुन्छ, उहाँले पनि त्यसका लागि विशेष कदम गरिदिनुहोस् भनेर आग्रह गरेका हौँ। त्यसका लागि पुनः अब वडा अध्यक्षजीसँग पनि समन्वय गरिकन यसलाई छिटोभन्दा छिटो यसलाई अगाडि बढाउनका लागि र पानी सञ्चालन भएर विद्यार्थीहरूलाई मर्का नपरोस् भन्नका लागि तपाईँ हामी लागेर यसको उचित निकास दिनका लागि हामी सबैसँग समन्वय र सहकार्य गर्छौँ।
ओके, यसै विषयमा चाहिँ अब जुन हाम्रो प्रधानाध्यापकज्यूले चाहिँ एउटा विषय उठान के गर्नुभयो भने खानेपानीलाई समस्या समाधान गर्ने हो भने चाहिँ ट्याङ्कीका लागि चाहिँ उपयुक्त हुन्छ, ट्याङ्की चाहिँ निर्माण गर्नुपर्छ भनिराख्दाखेरि चाहिँ यसका लागि ट्याङ्की निर्माण गर्ने कि नगर्ने, खानेपानीको ट्याङ्की चाहिँ तपाईँले निर्माण गर्न सक्नुहुन्छ कि सक्नुहुन्न पालिकाबाट चाहिँ?
पालिकाबाट अब यो गुनासो आएपछि त हामीले बनाउनै पऱ्यो। पानी जस्तो महत्त्वपूर्ण विषयमा पानी यो सबै हामी त हाम्रो सरकारको लक्ष्य भनेको एक घर एक धारा हो।
गुनासो आइसक्यो त।
विद्यालयमा पानी छैन भने अचम्मको कुरा चाहिँ समाज हो। अब यो यसको लागि के तत्काल हामी प्रविधि पठाएर के कति लाग्छ जति सक्दो चाँडो यो विषयमा ढिला गर्ने विषय होइन, यसमा चाँडो नै हामी पानीको व्यवस्था
ओके, म सरको लिन्छु।
सर नमस्कार। यो खानेपानी सम्बन्धमा म नरेन्द्र प्रसाद जोशी, यही शारदा माविको शिक्षक।
हजुरको शुभ नाम? हजुर हजुर सर।
थलारा गाउँपालिकाले नै जलस्रोत कार्यक्रम एक घर एक धारा भन्ने कार्यक्रम ल्याएको थियो र सम्पूर्ण गाउँ बस्तीहरूबाट लगभग प्रत्येक घरबाट चन्दा पनि लिएर चाहिँ प्रत्येक घर घरमा धारा भन्ने तरिकाबाट पानी व्यवस्थापन गरेर विद्यालयमा पनि आएको थियो। एक धारा बराबर 6000 भनेर चाहिँ त्यो कार्यक्रम ल्याएको थियो। हाम्रो विद्यालयले पनि तिर्यो र करिब 2 महिना हाम्रो विद्यालयमा त्यो पानी चल्यो।
हजुर
अहिले जुन विद्यालय हाम्रो दुईवटा संरचना छ, पल्लोपट्टि पनि थियो, यतापट्टि दुईटै विद्यालयमा पानी लगभग 2 महिना जति निरन्तर चल्यो।
हजुर।
त्यसपछि विद्यालयमा आउने जुन छ लाइन, त्यो लाइनमा चाहिँ पानी बन्द गरियो। अहिले त्यही पानी कतिपय गाउँहरूमा निरन्तर रूपमा चलिरहेको छ, गाउँ बस्तीहरूमा, कतिपय गाउँहरूमा छैन। यो एउटा प्रमुख समस्या बनेको छ, हामीले पनि देखिरहेको थियौँ।
यसमा चाहिँ खानेपानी बन्द गरियो भन्दाखेरि कसले चाहिँ बन्द गरेको खास?
अब यो संरक्षण गर्ने कसले हो होइन, अब सायद उपभोक्ताहरूले नै होला, अब यहाँ जिम्मा कसलाई दिएको छ, यहाँ राजनीति गर्ने मान्छेहरू पनि होला, समिति पनि होला। तर कतिपय गाउँहरूमा, गाउँ टोलहरूमा त्यो पानी अझै निरन्तर चलिरहेको अवस्था छ। विद्यालयमा अन्य एक दुईवटा गाउँमा मैले देखाएको छु त्यो पानी अझ नचलेको अवस्था छ सर।
यो चाहिँ त्यहाँको उपभोक्ताहरूले यता आउने विद्यालयमा आउने पानी चाहिँ बन्द गरिदिया हो भन्न खोज्नु भएको हो।
हजुर हजुर, मैले त्यही भन्न खोजेँ।
म यो विषयमा चाहिँ हाम्रो हेम खड्काज्यूलाई नै प्रश्न गर्न मन लाग्यो। खासमा चाहिँ तपाईँ त अब त्यो एउटा विवेशकको अध्यक्ष पनि जिम्मेवारी सम्हालिसक्नु भएको मान्छे, त्यसपछि त्यही समुदायको नागरिक पनि, खास विद्यालयमा पानी बन्द गर्नुपर्ने परिस्थिति चाहिँ किन?
धन्यवाद पुनः प्रश्नका लागि। किनभने हाम्रो यो दङ्गाजी खानेपानी, किनभने तपाईँको एउटा तलगाउँ टोल, एउटा काप्रा र स्वास्थ्य शिक्षा र दङ्गाजीको टोलमा भनिकन हाम्रो त्यो पानी लागतमा पानी बनेको थियो RBWRMB मार्फत। त्यो समितिका सदस्यमध्ये हाम्रो एउटा सदस्यज्यू पनि हुनुहुन्छ। के कति कारणले ल त्यो बन्द गर्नु हुँदैन, विद्यालयमा त्यो पानी गइराखेको छ भनिकन निरन्तर उहाँले भनेको हो। तर के कति कारणले त्यो पानी यहाँ स्कुललाई अब सञ्चालनमा हुन्छ भन्ने पनि भयो। अनि हाम्रो यो संस्था के भन्छ, यो हाम्रो संस्था मार्फत पनि भर्खरै एउटा खानेपानी बन्यो। यो संविधानको धारा जस्तै धारा बन्ने पानी नआउने, यो कारण पनि यो पालिकाले पनि भुक्तानी कसरी दिन्छ?
यसको पनि मापदण्ड, यसको मापदण्ड पनि होला, यसको मापदण्ड पनि होला। के कति कारणले यसको अनुगमन नियमन किन हुन सकेन? जस्तै अगाडि बनेको पानी त यो समितिको अलिकति चरम लापरवाहीका कारणले आएन। घरिघरि हामीले उहाँलाई भन्यौँ कि तपाईँले स्कुलमा आफ्नो नानी बाबुहरूका निम्ति पानी अवरोध नगरिदिनुहोस् है प्लिज भनिकन कति दिन हामी त्यहाँ गयौँ। जाँदा जाँदा पनि उहाँले अटेर गरेर त्यो पानी नआएको अवस्था हो। अझ पनि यो पानी फालाफाल छ, हेर्नुहोस्, पानी ओभरफ्लो भएर पनि त्यहाँ हिँड्नलाई बाटोमा डङ्गाजीको टोलमा त्यहाँ कुनै हिँड्ने बाटो पनि त्यहाँ हिँड्न अप्ठ्यारो छ पानी बढी भएर। तर यो के कति कारणले उहाँले दिन सक्नु भएन। त्यसको ठोस पहल कदम पालिकाले र यहाँको वडाले समयमै लिएर यहाँ विद्यालयले विद्यार्थीहरूले खानेपानीको व्यवस्था
ओके, यो विषयमा चाहिँ अब विद्यालय व्यवस्थापन समितिले गर्नुपर्ने काम कर्तव्य चाहिँ के गरिराखेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ कि विद्यालय व्यवस्थापन समितिले खानेपानी विद्यालयसम्म ल्याउनको लागि पहल गर्यो कि गरेन भन्ने कुराहरूमा चाहिँ अब भर्खरै अध्यक्ष बन्नु भएको छ, उहाँलाई यो विषयमा जानकारी पनि नहोला होइन। यहाँ चाहिँ हाम्रो अहिले वडा नम्बर 2 का कार्यवाहक अध्यक्षज्यू पनि आउनुभएको छ, उहाँलाई एकपटक स्वागत पनि गर्न चाहन्छु। यो अलिकति टेक्निकल प्रब्लम भएर बिचमा रोकिनु पर्यो, त्यसको लागि क्षमा प्रार्थी छु। अहिले हामी खानेपानीको कुरा गरिराखेका छौँ। कतिपय समुदायमा विद्यालय आफ्नो धारामा आउने खानेपानीलाई परिमार्जित गर्दै विद्यालयलाई पनि दिएका थुप्रै उदाहरण छन्, तर विद्यालयमा आइराखेको पानीलाई बन्द गर्ने कस्तो समुदाय हो? त्यसपछि अब हाम्रो कार्यवाहक अध्यक्षज्यू, यहाँका जनप्रतिनिधिज्यू, तपाईँ चाहिँ के हेरेर बस्नु भएको छ? यत्रो बालबालिका चाहिँ तपाईँ हाम्रै बालबालिका होइनन् कि कतै विदेशबाट आएका या शत्रुका बालबालिका हुन्? के छ कार्यवाहक अध्यक्षज्यूबाट चाहिँ यसको उत्तर लिनै मन लाग्यो।
बसे।
सम्पूर्णमा नमस्कार। मेरो नाम प्रेमबहादुर खाती, म वडा नम्बर 2 को वडा सदस्य। यो जो उहाँ पत्रकारज्यूले जो यो खानेपानीको विषयमा कुरा उठाउनु भयो, त्यसको पानीको पहिले नै हाम्रो स्कुलमा समस्या थियो। जलस्रोतको पानी बन्दाखेरि पनि उताको तपाईँको उचाइको कारणले त्यो पानी धेरै कम चढेको थियो। त्यो भएको कारणले हामीले वडा नम्बर 2बाट 2.5 लाख रुपियाँ यो नजिकको हाम्रो कापडाको गाउँभन्दा माथि दुईवटा मुहान छ, त्यो वल्लो मुहानको पानी ल्याउने भन्ने विवेचना समिति लगायत त्यहाँको भद्र भलादिमी बसेर त्यो विषयमा छलफल भएको थियो। त्यो 2.5 लाखको पानीको विषयमा त्यो कुनै बन्न सकेन। त्यसपछि फेरि वडाले 3.5 लाख रुपियाँ छुट्याएर अलि टाढाको मुहान मजाले ल्याएको छ। हेर्नुहोस्, वडा कार्यालयमा मजाले चलिराखेको छ। हामीले त्यो विषयमा धेरै कुरा पनि उठायौँ। अब तपाईँको त्यो पानी बनाउने उपभोक्ता समितिको अध्यक्षले 2 साल हुन लागिसक्यो, त्यो बिचराले अहिलेसम्म रेखदेख गर्ने गरेको छ। उसले नखाइ नपाए पनि रेखदेख गर्ने गरेको छ। हामीले के भन्यौँ, स्वास्थ्यलाई, स्कुललाई, त्यो लाइनमा अब एक दुई घरहरूलाई हामीले के भन्यौँ भने एक घरबाट 200-400 रुपियाँ भए पनि त्यो व्यक्तिलाई दिएर यो पानीको एकदम संरक्षण गर्छ त्यसले भन्ने त्यो विषयमा पनि कुरा उठाएका हौँ। त्यो कुरा पनि यहाँ हुन सकेन। त्यही भएर अब पानीको अभाव भन्दा पनि हामीले गर्न नचाहेर भनौँ कि के भन्ने, पानी छँदैछ तर हामीले त्यसको संरक्षण गर्न नसकेर पानीको अभाव भइरहेको छ। म त्यही भन्न चाहन्छु।
यहाँ चाहिँ पानी अब विद्यालयमा आउने पानी चाहिँ कहिलेदेखि सुरु हुन्छ?
पानी त खासमा त्यो सधैँ सुरु छ त सर, सधैँ आइरहेको छ त पानी।
ए, त्यही भएर यहाँ पर त्यो धारोमा 24 घन्टा भएको त्यहीँ माथि पानी भएर हो।
त्यो पानी उताबाट संरक्षण गरेर ल्याउने हो भने, मुहानमा गएर ल्याउने हो भने संरक्षण अब त्यो उपभोक्ताले गर्ने सर, मेरो त मान्यता।
कसले गर्ने संरक्षण?
अब कसै व्यक्तिलाई गराउन लगाउँ भन्यो भने उसले बिना पारिश्रमिक उसले गर्दैन।
तपाईँ त एउटा निर्वाचित जनप्रतिनिधि पनि हो।
हजुर
विद्यालयमा खानेपानीको समस्या समाधान गर्ने पहल गर्नु तपाईँको जिम्मेवारी पनि त होला नि, किन नगर्नु भएको त?
हो सर, एकदम हो। नै त्यो गरेको पनि हो, मैले भनिहालेँ। हामीले दुईचोटि वडाबाट एकचोटि 2.5 लाख रुपियाँ।
गरेकै भएर पानी आयो है क्या हो?
पानी त सर यसो हुन्छ, पानी एकचोटि धारामा झरिसकेपछि त्यो सधैँ आउँछ भन्ने हुँदैन सर, त्यसको संरक्षण गर्नु पऱ्यो नि त, अनि आउने त हो।
अब यहाँको यो तपाईँहरूको यी बालबालिकाहरूले कहिले खानेपानी पाउँछ?
नै खानेपानी त अब त्यति अभाव त छैन, पाइरहेको छ। हेर्नु, यो मैले भने नि संरक्षण बिना पानीको अभाव भएको छ, पानीको त्यति धेरै अभाव छैन।
तपाईँले चाहिँ पानीको अभाव छैन भन्ने, विद्यालयले चाहिँ पानी हामीले पाएका छैनौँ भन्ने। विद्यार्थी भाइ बहिनीहरू, म तपाईँलाई सोध्न चाहन्छु, पानीको तपाईँहरूले समस्या खेप्नु भएको छ कि छैन? हात उठाइदिनु होला। पानी नभएर तपाईँले खेप्नु परेको समस्या के हो?
त्यसको बारेमा म केही कुराहरू भन्न चाहन्छु सर।
शौचालय प्रयोग गरिसकेपछि पनि त्यहाँ पानी दिँदैन, पानी छैन, अनि पिउनलाई पनि पानी छैन सर।
अध्यक्षज्यू, आयो त समस्या त, तपाईँ पानी छ भन्नुहुन्छ।
अब पिउनलाई पानी छ कि छैन भन्ने त अहिले हजुरहरूले धारामा हेर्न पनि मिल्यो होइन।
होइन सर, अहिले दबाई खाँदाखेरि पनि हामीले पानी बिना दबाई खाएर भित्र गएको छौँ।
त्यसो भए तपाईँले धारा देख्नुभयो, त्यो धारामा पानी आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ थाहा भयो।
नानी त्यो पानी एकदम धारामा आउँछ सर होइन, कहिलेकाहीँ त्यो बन्द हुन्छ, त्यहाँ बन्द भएको बेला त्यहाँ गएर पनि पानी ल्याउनु हामीले सक्नुपर्छ भन्ने कुरा छ होइन।
ओके, म सरको पछाडि सरले हात उठाउँदै।
यहाँहरू सम्पूर्णमा नमस्कार।
ए किन उठ्या है?
म यो खानेपानीको सम्बन्धमा चाहिँ केही मैले जाने बुझेको कुराहरू भन्न चाहन्छु। खास गरी चाहिँ हाम्रो यो संरचना चाहिँ दुईटा छ। एउटा पल्लो स्कुल छ, 1 देखि 5 सम्म चाहिँ त्यहाँ पढाइ हुन्छ, अनि 6 देखि 10 सम्म अहिले यहाँ सञ्चालन छ, 11, 12 को अहिले चाहिँ छुट्टी छ। त्यो भएको हुनाले उहाँ हाम्रो चाहिँ कार्यवाहक सदस्यज्यूले चाहिँ पल्लो स्कुलको समस्यालाई चाहिँ यहाँ अगाडि सार्नुभयो। पानी चाहिँ मुहानबाट आइरहेको छ, स्कुलमा चलिरहेको छ भन्ने समस्यालाई उहाँले चाहिँ त्यो समस्या समाधानको पाटो हेर्नुभयो। तर यो धारामा जो चाहिँ हाम्रो यहाँको चाहिँ धारा छ, यो 6 देखि 10 सम्म पढाइ हुने ठाउँको यो धारा छ, यो धारामा चाहिँ हजुरको 2 महिना पनि पानी आएन। पहिलो 1 महिनामै पाइप चाहिँ यहाँबाट काटेर लगियो अथवा त्यहाँबाट चोरी भयो कि के भयो, यो धारामा पानी नै कहिले पनि सञ्चालन भएन। अनि हजुरको चाहिँ एउटा कुन संस्था, साइपाल विकास समाज हो अथवा के संस्था हो, प्रगतिशील हो। प्रगतिशीलले चाहिँ तपाईँको यहीँनिर माथिनिर नजिकै चाहिँ हाम्रो एउटा मुहान छ। त्यो मुहानमा चाहिँ तपाईँको हाम्रो यो असारदेखि, असार भनौँ यो वर्षायामदेखि चाहिँ चैतसम्म चाहिँ पानी निरन्तर चलिरहन्छ, कसैलाई चाहिँ हारगुहार गर्नु पर्दैन, हामीले त्यहाँ पानी आइरहन्छ। तर यो वैशाख लाग्ने बित्तिकै चाहिँ यो यहाँको चाहिँ पानीको मुहान सुक्छ। त्यो सुकिसकेपछि चाहिँ यहाँ पानीको चाहिँ टटकारो समस्या हुन्छ। हामीले यहाँ माथि चाहिँ एउटा रिजर्भर ट्याङ्की पनि बनाएको छौँ, अनि माथि मुहानमै चाहिँ एउटा त्यो मुहानबाटै पानी ल्याउने ट्याङ्की बनाएको छौँ। त्यो ट्याङ्की चाहिँ जमिनभन्दा मुनि जस्तो छ कि, अनि वरपरबाट आएको पानी आउँदाखेरि पनि जस्तो पानी आए पनि भल जति सबै त्यही ट्याङ्कीमा पस्छ। अब त्यो के कारणले त्यस्तो बनाएको हो? ट्याङ्की त अलि जमिनभन्दा चाहिँ माथि उठाउनु पर्ने हो, त्यो जमिनभन्दा माथि पनि उठाएको छैन, भल जति त्यही जान्छ। अनि कसैले सडे गलेका अब त्यो फोहोर चिजहरू फालेको पनि त्यही आउँछ। अन्तिममा चाहिँ अब यो सिनो सिनो गोरु भैँसी मरे पनि त्यही फाल्ने गरेर एक बेर त यो पानीमा पनि किरा समेत बगेर धारासम्म चाहिँ पुगेको थियो हजुरको। अहिले यहाँको पानी ट्याङ्कीमा रातभरि चाहिँ 2 बाकेट मात्रै जम्मा हुन्छ। हाम्रो त्यो जुन परियोजनाको पानी हो, योजनाको पानी हो, उताको पानी यो हाम्रो चाहिँ सदस्यज्यूले भनेको त्यो पानी चाहिँ यहाँ आउँदैन। यहाँको पानी 3-4 बाकेट मात्रै जम्मा हुन्छ बिहान। सरहरू पनि यहीँ बस्छौँ, हामी पनि, हामीले बिहान हातमुख धुँदा पनि पानी केही खर्च भइहाल्छ। केटाकेटी आउँदा बिहान पहिलो पिरियडबाट नै खानेपानीको टटकारो चाहिँ यहाँ समस्या चाहिँ निम्तिएको छ। अहिले पल्लो स्कुलको मात्र समस्या होइन कि दुइटै स्कुललाई चाहिँ एउटै हो भनेर चाहिँ दुइटैमा चाहिँ खानेपानीको व्यवस्था चाहिँ अब यो पालिकाले गर्ने हो कि अथवा वडाले गर्ने हो, यहाँहरूको चाहिँ त्यसमा ध्यान जाओस्। मेरा दुई शब्दहरू यही टुङ्ग्याउँछु।
हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हाम्रो गाउँपालिका उपाध्यक्षज्यूबाट प्रतिबद्धता लिन्छु यो खानेपानीको विषयमा। खानेपानीको विषयमा चाहिँ अब यो विद्यालयको खानेपानी अर्थात् यो विद्यालयमा अध्ययन गर्ने बालबालिकाहरूले चाहिँ कहिले ढुक्क तरिकाले खानेपानी पाउँछन्, यसमा तपाईँले गर्नुपर्ने पहल, तपाईँको कर्तव्य, तपाईँको दायित्व चाहिँ के हो?
अब यो तपाईँले सोधिहाल्नुभयो, यहाँ कुरा गरेको कुराको दुःख जस्तो सुनेँ मैले। अब पल्लो स्कुलमा पानी चाहिँ यहाँ छैन भन्यो, अब पानीको पाइप पनि यहाँ ल्याएको हो भन्यो, पानी पनि सञ्चालन भयो भन्यो। अब दिनदिनै आएर गाउँपालिका आएर यहाँ पानी बनाइदिनु पर्छ भने त्यसो भने दिनदिनै पालिकै आएर बनाउनु पऱ्यो। कमसेकम उपभोग गर्ने मान्छेहरूले पनि यहाँ पानी आएको चाहिँ छैन, अलिकति श्रम गऱ्यो भने के हुन्थ्यो भन्ने मेरो व्यक्तिगत धारणा हो। अब म के आग्रह गर्न चाहन्छु भने यो पानीको समस्या तत्काल अब पल्लोमा आउने कोइल पाइप पनि लाग्दैन, आज नै त्यो पाइप हाली त्यो पाइप त्यहीँनिर फाले जस्तो देखाएको छु। दुई जसको भयो भने दुई अहिले प्रयोग गर्न त पाउँछ नि त, जसको भयो भने, नभयो भने एक कोइल पाइप पालिकाले अहिले नै आज नै व्यवस्था हुने गरी त्यसलाई ऋण लिएर त्यसलाई त्यो त्यसै फालेको थियो, त्यो पानीको पाइप हालेर यहाँ पानी ल्याउनु अलिक संरचना तपाईँहरूले पनि गरिदिनु पऱ्यो नि त।
त्यो हाम्रो होइन,
अब त्यो काटेको भत्किएको टुटी फुटेको बिग्रेको तपाईँहरूले गर्ने कि नगर्ने, सबै आएर पालिकाले गरिदिन्छ भनेर त मुख ताकेर बस्नु त भएन नि त। ल अहिले नै मैले तपाईँहरूलाई अनुरोध गरेँ, यो पानीको समस्या हो भने एक कोइल पाइप त्यो त्यहाँनिर छ, त्यो कोइल पाइपलाई व्यवस्थित गरेर यहाँ पानी ल्याउनु, त्यो पाइपवालालाई म पालिकाबाट पाइप उपलब्ध गराइदिन्छु। अहिले त्यो समस्या हटाउनु
के छ त्यो गर्न सकिन्छ? हेर्छ
त्यो पानी पाइपले मात्रै हुँदैन नि त, त्यहाँ रिजर्भर ट्याङ्की बनाउनु पर्यो, ट्याङ्की राम्रो भएको बनाउनु पर्यो, त्यो पाइपले मात्रै हुन्छ त?
सानो इन्टेकसम्म त
पाइप त छँदैछ त, पानी नै छैन भने
स्कुलमा पानी चढ्दैन नि त होइन?
सर मलाई नि क्वेसन सोध्न मन लाग्यो।
सोधिहाल्नुहोस्।
सबैलाई नमस्कार, मेरो नाम सङ्गीता चौधरी। हाम्रो यो भवन त दुईटा छ, तर उतातिरको टोयलेट पनि हामी लेडिजहरू लगभग 4-5 का र साना ती नानीहरू जान पनि धेरै गाह्रो छ। अहिले उहाँहरू पनि बाहिर गइराख्नु भएको छ। हामी त अहिले जसोतसो जेन्ट्स टोयलेटमा गइराखेका छौँ। त्यो अहिले फेरि जाम भयो। गत साल चाहिँ हामीले उपाध्यक्ष सरसँग कुरा राखेको, त्यो सफा पनि भयो, तर फेरि अहिले त्यो जाम भएर पुरै हैजा फैलिने जस्तो भइसक्यो। त्यही हो मेरो समस्या।
यसको विकल्प चाहिँ के हो हेड सर? खास
त्यस्तो विकल्प के हो सर? त्यो अगाडि हामीले त्यसलाई सफा गरेको हो। सफा गर्दा गर्दै फेरि अझ त्यसमा चाहिँ अब कसले बन्द गर्यो, बच्चाहरूले पानी पनि होइन, खै के प्रयोग गर्छन् त्यहाँभित्र, अब प्याडहरू हाल्या हुन्छ कि ढुङ्गाहरू हाल्या हुन्छ कि त्यहाँ, त्यसरी बन्द भएको छ सर।
त्यसलाई चाहिँ खोल्ने, त्यसलाई चाहिँ सफा राख्ने जिम्मेवारी गाउँपालिका अध्यक्ष आउनुपर्ने कि उपाध्यक्ष आउनुपर्ने?
हामीले त सफा
त्यो त हामीले नै जसले प्रयोग गर्ने हो त्यसले नै गर्ने हो सर।
अनि बन्द कसरी भयो?
बन्द कसरी भयो त्यो अननोन छ, मलाई थाहा छैन।
यसको अर्थ युज गर्यो, छाड्यो, के भइराखेको छ भन्ने यहाँको स्टाफहरूलाई पनि चासोको विषय छैन।
स्टाफहरूलाई पनि चासो भएन, त्यो स्टाफहरू प्रयोग गर्नेहरूले पनि त अलिकति सुरक्षित तरिकाले प्रयोग गर्नुपर्ने हो होइन।
अबको विकल्प के हो त? अनि
अब त्यसलाई चाहिँ त्यहाँ प्यान हेरेर त्यहाँ के अड्किएको छ त्यो वस्तुलाई चाहिँ अब त्यो हामीले
त्यो हेरिदिने कसले?
ओके,
यहाँ जो युज गर्छौँ हामी सबैले भन्नु पऱ्यो नि
कहिले चाहिँ हेर्नुहुन्छ त अब त्यो शौचालय चाहिँ बन्द भएको कति भयो रे म्याडम? 2 हप्ताभन्दा बढी भयो। यो समस्या, त्यही समस्याको समाधान त्यही हुनुपर्ने परिस्थितिमा चाहिँ बन्द भएको छ, तर चासो छैन भनिसकेपछि त हामी कति गैर जिम्मेवार छौँ भन्ने प्रतिबिम्ब हो।
होइन। त्यसलाई अब हामी सफा गर्ने हो सर, अब गर्न त गर्नुपर्ने हो।
अब सफा त गर्नु होला होइन, तर मलाई एउटा प्रतिबद्धता चाहिँ प्रधानाध्यापकज्यूले के चाहिँ गरिदिनु पर्यो भने त्यो विद्यालयको अर्थात् त्यो शौचालय कति दिनभित्र सञ्चालन गर्न सकिन्छ। यदि विद्यालयको आय स्रोतले भएन भने पालिकालाई गुहार्नुपर्छ भने त्यसमा हामी पनि पहल गरौँला होइन। तपाईँले चाहिँ त्यो शौचालयलाई चाहिँ ढुक्क तरिकाले छात्र छात्रा अर्थात् छात्र बहिनीहरू र शिक्षिका म्याडमहरूले ढुक्क तरिकाले प्रयोग गर्न कहिलेदेखि पाउँछन्?
अब हामी यो एक हप्ताभित्रै त्यसलाई खुल्ला गर्ने प्रयास गर्ने छौँ सर।
एक हप्ताभित्र होइन त?
हामीले गर्ने
विद्यार्थी भाइ बहिनीहरूले सुन्नु भएको छ नि? ओके, कहिलेदेखि सञ्चालन हुन्छ अरे? ओके, हस्, एक हप्तापछि भयो भएन हामी पनि निगरानी गर्छौँ। उपाध्यक्षज्यू।
अब त्यो एक हप्ता होइन, आजैदेखि मान्छे खोजेर आज नै लगाइहाल्नु, बरु त्यसको पैसा कति लाग्छ हामी दिन्छौँ।
ओके, गर्न सकिन्छ?
मैले भने एक हप्ता मान्छे आज पाएन आजै पनि गर्न सकिन्छ, नभए सोची गर्छ।
ओके, हस्
एक हप्ता भन्यो भने त्यो उयो गर्नुपर्छ भन्ने हुँदैन नि त।
हस्, धन्यवाद छ। अब मुख्यतया जो ठुलो समस्याको रूपमा छ यसलाई चाहिँ दिगो रूपमा सञ्चालन गरिराख्नका लागि तपाईँले अब उपाध्यक्षज्यूले पनि सुन्नुभयो, खानेपानीको समस्या, झेलेको समस्या, त्यो समस्याको समाधानको उपाय पनि केही रूपमा दिनुभयो र त्यो एउटै कोइल पाइपले मात्र नहुने परिस्थितिको सिर्जना पनि भएको तपाईँले सुन्नुभयो। यसको लागि दिगो रूपमा विद्यालयका यी कलिला विद्यार्थी भाइ बहिनीहरूले चाहिँ खानेपानी पाउनका लागि ढुक्क तरिकाले पिउने पानीको वातावरण बनाउनका लागि चाहिँ कसले के निर्देशन दिनुहुन्छ, कसलाई के निर्देशन दिनुहुन्छ र पालिकाको पहल के रहन्छ,
यो कुरा अब त्यो ट्याङ्की बनाउनै पर्ने हो भने पनि म प्रविधिलाई पठाएर जति सक्यो चाँडो, एकदम चाँडो यो पानीको व्यवस्था गरिदिन्छु।
कतिदेखि भन्ने लिउँ न होइन? हाम्रो उपाध्यक्ष के अरे यो विद्यालयको हेड सरले त एक हप्ताको समय दिनुभयो सामान्य एउटा शौचालयलाई चाहिँ सफा गरेर प्रयोगमा ल्याउन। अब तपाईँ खानेपानीको पनि कति महिना कति वर्ष त्यो पनि प्रतिबद्धता लिउँ न।
यसको लागि ठ्याक्कै मैले अब त्यो मैले बनाउनु यति लाग्छ भन्न सक्दिनँ। म भोलि नै प्राविधिक पठाएर प्राविधिक इस्टिमेट अनुसार त्यो कति दिनमा बन्छ भन्ने कुरालाई अगाडि बढाएर जति सक्यो चाँडो, एक हप्ता लागोस् अथवा एक महिना लागोस्, 15 दिन मलाई लाग्छ, 10-15 दिनमा यो काम सम्पन्न गरिन्छ। ल।
भनेपछि अहिले चाहिँ ताली पाउनु भएको छ, 10-15 दिनपछि भएन भने के पाउनुहुन्छ त्यो पनि पछि भनौँला। हस्, विद्यार्थी भाइ बहिनीहरूको अरू प्रश्न लिन्छु, कृपया केही छ अन्य प्रश्न कृपया हात उठाइदिनु होला है। पछाडि हाम्रो हेड क्याप लाउने भाइलाई चाहिँ मैले अलिकति अगाडि आउनको लागि अनुरोध गरेँ। त्यसपछि अरू विद्यार्थी भाइ बहिनीहरू पनि प्रश्न छ भने कृपया नोट गर्दै गर्नुहोला, म तपाईँकोमा पनि आउँछु।
सबैजनालाई मेरो नमस्कार। म दसमा अध्ययनरत छात्र कुम्भ सायर। मेरो प्रश्न यस प्रकार रहेको छ कि यो प्रश्न थलगरा गाउँपालिका शिक्षा शाखाबाट आउनुभएका अतिथि ज्यूलाई राख्न चाहन्छु। हाम्रो यस विद्यालयका लागि शिक्षा शाखाबाट शैक्षिक गुणस्तर अभिवृद्धिका लागि के कस्तो पहल गर्नुभएको छ, मुद्दागत रूपमा भनिदिनका लागि अनुरोध गर्दछु। र अर्को प्रश्न, दरबन्दी मिलान भन्दा भन्दै 4 वर्ष बितिसक्यो, राजनीतिक पहुँचको आधारमा नसकेर भत्ता पचाउने काम मात्र भयो भन्ने सुनिन्छ, के कसो हो? पालिकाका भरि सबैभन्दा बढी विद्यार्थी भएको हाम्रो विद्यालय हो। हाम्रो विद्यालय दरबन्दी थप दिन अनुरोध गर्दछु। धन्यवाद।
ओके, निकै महत्त्वपूर्ण प्रश्नका लागि कुम्भ सायर भाइलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। म दरबन्दी मिलानको कुरा चाहिँ एकछिनपछि लिन्छु, यो महत्त्वपूर्ण विषय पनि छ। शिक्षा शाखाले चाहिँ शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका लागि यो विद्यालय मात्र नभएर पालिकाभरि गरेको शिक्षा शाखाको काम कर्तव्य के के हुन्, शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका लागि गरेको पहल र विशेष त यस विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि शिक्षा शाखा वा पालिकाले गरेको पहल चाहिँ के के हो, सुनाउन सर।
धन्यवाद विद्यार्थी भाइ। अब यो शैक्षिक गुणस्तरको लागि पालिकाले गरेको म त्यहाँ भएदेखि लगभग 5 वर्ष भयो मैले पनि काम गरेको र त्यहाँदेखि हेर्दाखेरि सुरुवातको विद्यालयको अवस्था र अहिलेको विद्यालयको अवस्था भौतिक र अझ केही कुराहरू हेर्दाखेरि धेरै फरक पाएको छु। र पालिकाभरिमा चाहिँ अब वर्षगत भन्न पर्दा समग्र भन्छु म, हाम्रो चाहिँ अब शैक्षिक गुणस्तर अभिवृद्धिका लागि धेरै कुराहरूमा चाहिँ हुन्छ। हाम्रो सरहरूलाई चाहिँ प्रायः तालिमको व्यवस्थाहरू एउटा चाहिँ हाम्रो नवप्रवेश सर हुनसक्छ, कोही अब हाम्रो टिबिटी तालिम हुनसक्छ, यस्ता तालिमहरू चाहिँ पनि हामीले सरहरूलाई पटक पटक चाहिँ सबै ठाउँबाट पठाउने गरेका छौँ। दोस्रो कुरो के छ भने हामी तल्लो कक्षाहरूमा चाहिँ वर्षमा कम्तीमा 2 पटक चाहिँ इसिडीदेखि लिएर 1-3 कोदेखि लिएर अनि विषयगत तालिमहरू पनि गत वर्ष त हामीले चाहिँ अङ्ग्रेजी गणित विज्ञानको तालिम पनि पालिकामा गराएको थियौँ। र यस वर्ष चाहिँ झनै के भयो भने कक्षा 8 र 10 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ 1 महिना अङ्ग्रेजी गणित विज्ञानको चाहिँ एक्स्ट्रा क्लास लिनका लागि पनि हामीले पालिकाबाट त्यो इक्जामभन्दा अगाडि नै हामीले प्रत्येक चाहिँ मावि र निमाविमा 8 कक्षाको र 8 र 10 चाहिँ यो मावि भएको ठाउँमा चाहिँ हामीले त्यो कक्षा सञ्चालन गर्न सरहरूलाई चाहिँ अनुरोध गरेका थियौँ। प्रज्यूलाई पनि भनेर त्यो व्यवस्थापन गर्न भनेर अनि कक्षा पनि सायद सञ्चालन भएका छन् धेरै विद्यालयमा। त्यसको कारण पनि मैले के अनुमान गरेँ भने यो वर्षको रिजल्ट चाहिँ कक्षा 8मा अब गणित विज्ञान अङ्ग्रेजीमा चाहिँ बढी पास भएको हुनुपर्छ भन्ने मैले अनुमान गरेको छु है। अब त्यस्तो त्यो छ। र त्यसको थप कुराहरू पनि के छ भने अब जस्तो तपाईँहरूले भन्नुभयो हाम्रो भेन्डिङ मेसिन अगाडि कुरा आएको थियो र केही विगतका वर्षमा नै त्यसले पनि पढाइमा केही अब सहयोग गर्छ र त्यसले पनि अब छात्राहरूलाई चाहिँ केही सहयोग हुन्छ, यताउति जानु पर्दैन, त्यो छिटो उपलब्ध हुन्छ भनेर हामीले चाहिँ त्यस्ता चिजहरूका लागि चाहिँ भेन्डिङ मसिन पनि दिएका थियौँ। र त्यसको लगायत अन्य धेरै विद्यालयहरूमा यता पनि अब परे नपरे हामीले धेरै विद्यालयमा के छ भने प्रत्येक वर्ष आउने आइसिटीका ल्याबहरू अनि साइन्स ल्याबहरू है, यी ल्याबहरू चाहिँ हाम्रो विद्यालयमा दिने अनि पुस्तकालयहरू कम्ती 3टा आइटम चाहिँ प्रत्येक विद्यालयमा एउटा वर्षमा 3-3वटा विद्यालयमा हामीले दिने गरेका छौँ। अब कति प्रयोग भयो कति भएन भन्ने कुरा विद्यार्थी भाइहरूलाई थाहा होला। साइन्स ल्याब चाहिँ अब शारदामा पनि हुनसक्छ, कम्प्युटर पनि हुनसक्छ। त्यो साइन्सको चाहिँ विषय हाम्रो चाहिँ शैक्षिक सामग्रीहरू कति प्रयोग गर्छौँ, कति हामी जान्छौँ, त्यो कति प्रयोग गर्छौँ भन्ने कुरा विद्यार्थी भाइहरू सरहरूलाई थाहा होला। त्यो अब हामीले पनि हेर्ने त गर्छौँ, तर पनि अब कक्षागत रूपमा चाहिँ कहिले चाहिँ विद्यालयगत रूपमा कहिले हामीले कुनै कुनै विद्यालय हेरेका होला, कोही सबै ठाउँ हेर्न नसकेका होला। यो कुरो चाहिँ सकभर हामीले गर्दै गरिआएको छौँ। अझै पनि हामी विद्यार्थीहरूलाई के भन्छौँ भने यो शैक्षिक गुणस्तर भनेको मेरुदण्ड हो हाम्रो शिक्षाको, सबैभन्दा चाहिने शैक्षिक गुणस्तर नै हो। र त्यसका लागि चाहिँ शिक्षा शाखा हुनुपर्ने कुराहरूमा हामीले चाहिँ कहिले पनि यो विद्यालयको पालो अलिकति केही साधन स्रोत कम भएकोले गर्दा आउन सक्छ, तर हामीले त्यो काम चाहिँ वर्षभरिमा चाहिँ विद्यालयमा गर्ने गरेका छौँ। र त्यसका लागि अब शैक्षिक गुणस्तरीय विद्यालय मात्र होइन, हामीले विद्यार्थीहरूको अतिरिक्त क्रियाकलाप पनि छ, त्यस्ता क्रियाकलाप यहाँ गर्ने गरेका छौँ। वडागत रूपमा छ, पालिकागत रूपमा छ, ती क्रियाकलाप पनि हुँदै आएका छन्। तर यसमा विद्यार्थी भाइहरूले चाहिँ के गर्ने भने आफ्नो त्यो गुणस्तरका लागि, आफ्नो चाहिँ यो अध्ययनका लागि र विद्यार्थीले पढ्नका लागि चाहिँ एकदमै चासो देखाइदिनु भयो, यसको लागि विद्यार्थी भाइहरूलाई धन्यवाद छ। अझै विद्यार्थी भाइहरूले चाहिँ यो पढाइतर्फ धेरै लाग्नुहुनेछ भन्ने मैले चाहिँ आशा गरेको छु। धन्यवाद।
ओके, यो तपाईले गरेको, पालिकाले गरेको पहल जुन तपाईले सुनाइराख्दाखेरि त्यो दरबन्दी मिलानको कुरा अहिले होइन, विद्यालय मर्जदेखि दरबन्दी मिलानदेखि अन्तिममा आएर चाहिँ अझ पनि दरबन्दी मिलानको कार्य चाहिँ अव्यवस्थित छ भनेको कार्यान्वयन हुन सकिराखेको अवस्था छैन। यसले यो खासमा के हो? विद्यार्थी भाइ हाम्रो कुम्भराज साहबले भने जस्तै भत्ता पचाउने कामका लागि मात्रै हो या विद्यालयको विद्यार्थीहरूको शैक्षिक गुणस्तर सुधारका लागि सबैको मिलान र अगाडि बढाउने कर्तव्यका लागि हो? यो चाहिँ किन अड्किएको छ?
धन्यवाद सर। यो विद्यार्थी भाइले परेको दोस्रो प्रश्न थियो दरबन्दी मिलाउने कुरो। र यो अहिले होइन, हामीले विगतदेखि लगभग 2-3 वर्ष अगाडिदेखि नै गर्दै आएको छौँ र कतिपय ठाउँमा चाहिँ गत वर्ष पनि हाम्रो भएकै हो, विद्यालयहरू डाउन साइजिङ पनि भएका छन्, कतिपय चाहिँ इसिडीहरू मर्ज पनि भएका छन् र त्यो दरबन्दी चाहिँ बिस्तारै हुने कुरो छ, किनभने एक्कासी गर्न सकिने अवस्था देखिँदैन। र यो अहिलेको कुरो तत्कालको कुरो चाहिँ जुन विद्यार्थी भाइले चाहिँ एउटा सुनेर कता कताबाट यो प्रश्न आयो, यो दरबन्दी मिलान पनि यो शैक्षिक सत्रमा गर्ने र कतै दरबन्दी थप्ने विद्यार्थी सङ्ख्याको आधारमा थप घट गर्ने भन्ने थियो र छ भने हाम्रो केही 1-2 महिना असारसम्मको लागि स्थगित मात्र भएको छ। त्यो दरबन्दी मिलान चाहिँ हाम्रो रोकिएको त होइन, किनभने त्यसको त्यो प्राविधिक कारणहरू छन् र तुरन्तै हाम्रो एउटा शिक्षा ऐन पनि आउने र तयारीमा छ। केही नयाँ शिक्षा ऐन अथवा नियमावली आयो भने हामीले तुरन्त हामीले गरेको निर्णय चाहिँ अलिकति के हुनसक्छ भने त्यो नपुग्न सक्छ, केही कमजोर हुनसक्छ। त्यसैले हामीले चाहिँ अब यो पालिकाले के भने एक दिनमा यो एक महिनामा चाहिँ हुन्छ, अर्को महिना अर्को भयो भने के गर्ने भन्ने एउटा सवाल पनि आयो। त्यसैले त्यो आउनेसम्म हामीले असारमा पर्खिने, त्यहाँसम्मको लागि हाम्रो पूर्ववत रूपमा चाहिँ जुन पिसिबीहरू चाहिँ विद्यालयमा दिने गरेको थियो ती सरहरूलाई चाहिँ पुनः त्यो असारसम्म काम गर्न भनेर पालिकाले चाहिँ एउटा निर्णय गरेको छ। र अनि असारसम्म चाहिँ केही कार्यान्वयन यो निर्णय त माथि नियमले आयो भने हामी पुनः त्यसैअनुसार गर्छौँ र यदि आएन चाहिँ पुरानै रह्यो भने हामीले हाम्रो चाहिँ पालिकाले बनेको एउटा कार्यविधि जुन छ त्यो कार्यविधि अनुसार चाहिँ असारपछि अर्को आर्थिक वर्षमा चाहिँ बजेटको चाहिँ रूप हेरेर अनि हाम्रो गर्ने भन्ने एउटा निर्णय भएको छ। यही नै छ।
तपाईँको यसमा नि दरबन्दी मिलानमा नि शिक्षक दरबन्दी मिलानका लागि भनेर तपाईँहरूले कार्यविधि तयार बनाएर कार्यविधि पनि तपाईँहरूले पब्लिक अर्थात् सार्वजनिक गरिसक्नु भएको छ। त्यसपछि अब कुन शिक्षकलाई कहाँ जान पाइक पर्छ निवेदन पनि देऊ भनेर निवेदन पनि लिइसक्नु भएको छ। यो अन्तिममा आएर कहाँनिर चाहिँ अड्किएको? दरबन्दी मिलानका कुराहरू भनेर सार्वजनिक गर्नुभयो, घटाएका कहीँ दरबन्दी थप्नुभयो, कहीँ घटाउनु भयो भनिसकेपछि अहिले चाहिँ कहाँनिर यदि त्यो कार्यविधिको कार्यान्वयन हुँदैन भने माथिकै नियम अनुसार चल्नु हुन्छ भनेर त्यसरी तपाईँले जवाब दिइराख्दाखेरि त्यो हो भने अनि यो कार्यविधि किन बनाएको?
ल धन्यवाद सर। अब यो कार्यविधि बनाएको हामीले चाहिँ लगभग हाम्रो यो कार्यपालिकाबाट चैत्र 2 गते पास भयो होइन, र त्यो पास त भयो। र यो माथिको चाहिँ यो शिक्षा न्यायालय चेन्ज हुने चाहिँ कहिले आउने, यो चैत्रको 23-24 गते कहिले कुराहरू लगभग लगभग सरकार बनेपछि हाम्रो बिचमा आउँदै गऱ्यो, एउटा कुरा त्यो छ। र त्यो तत्काल नै हामीले चैत्रको महिना के भने कार्यविधि बनाएर चाहिँ सूचना प्रवाह गरेका थियौँ। र अहिले कार्यान्वयन क्रममा चाहिँ के छ भने एउटा चाहिँ हाम्रो कर्मचारी अब पालिकामा चाहिँ यताउति दरबन्दी अब सरुवा आउनु जाने क्रम पनि भयो र हामी साथ पनि अहिले चाहिँ तत्काल जानुभयो, नयाँ हाइकसँग आउँदै हुनुहुन्छ र हामीले गर्ने ठ्याक्कै तयारीमा थियौँ। र त्यो कार्यविधिबाट हाम्रो चाहिँ सङ्घीय कानुन आउँछ नआउँछ भन्ने कुरा पनि के गर्ने भन्ने दुविधा हामीले धेरै छलफल गरेका हौँ। र गर्दा गर्दा पनि के भयो भने अब हाम्रो एउटा हाइकसँग तत्काल ठ्याक्कै जानुभयो, अर्को चाहिँ हाइकसँग चाहिँ अब 2-4 दिनमा आउँदै हुनुहुन्छ। त्यसमा पनि हामी यो कुरा एकदमै चाहिँ गहिरोसँग चलाउने छौँ र यसलाई रोक्ने भन्ने कुरो छँदै छैन है, त्यसको लागि हाम्रो छ।
ओके, यो विषयमा चाहिँ तपाईँलाई भन्दा पनि बढी गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षलाई बढी थाहा छ। यसलाई के भन्छ, हलो अड्काएर गोरु चुड्ने काम जनप्रतिनिधिबाट भएको हामीले प्रश्न थाहा पाएका छौँ। उपाध्यक्षज्यूबाट यो प्रश्नको जवाब लिएका छौँ।
त्यस्तो हलो चुटेर गोरु अड्काउने काम त भएन। अब यो के रहेछ भने ढिलो हुनको कारण के हो भने सबैभन्दा पहिले कार्यविधि रहेछ। हामीले कार्यविधि पास गरेर मात्र कानुनले हामीलाई मान्यता दिँदो रहेछ। र कार्यविधि बनाउन अलि हाम्रो समय लाग्यो र चैत महिनामा हामीले कार्यविधि 22 गतेतिर हामीले कार्यविधि बनाएर रेडी गऱ्यौँ। र त्यसपछि हामीले शिक्षकलाई दरबन्दी मिलान गर्ने, यो यति गर्ने, यो गर्ने भनेर सबै कुरा सिस्टममा गयौँ, सूचना जारी गऱ्यौँ, लागेन। र त्यसपछि हामी अन्तिम चरणमा पुगेका थियौँ। अन्तिम चरणमा अब दरबन्दी मिलान कसरी गर्ने भन्ने बारेमा हाम्रो बहस र छलफल भइरहेको थियो र अझै पनि त्यो जारी छ। र त्यसै क्रममा हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू सरुवा भएर जानुभयो र नयाँ प्रमुख प्रशासकीय अधिकृत आउनुभएको छैन। उहाँ आउने बित्तिकै यो काम अगाडि बढ्छ।
हस्, धेरै धेरै धन्यवाद छ। कार्यविधि बनेको छ, कार्यविधि अनुसार नै कार्यान्वयन हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। हामी कार्यक्रमको अन्तिम चरणमा पनि प्रवेश गरेका छौँ। अन्तमा चाहिँ विद्यार्थी भाइ बहिनीहरू के छ भने प्रश्न हात उठाउनको लागि प्लिज म भाइको लिन्छु। अनि मैले यहाँ अभिभावकज्यूलाई पनि देखिराखेको छु। अभिभावकज्यू, तपाईँहरूको पनि प्रश्न छ भने कृपया तयारी अवस्थामा रहनुहोला।
धन्यवाद सर। सबैलाई नमस्कार। मेरो नाम सक्षम परियार, म कक्षा 9 मा पढ्छु। मेरो प्रश्न चाहिँ यही शारदामा खेल मैदान छैन, त्यही प्रश्न म गाउँपालिका उपाध्यक्षलाई मेरो प्रश्न।
खेल मैदानको अभाव छ, विद्यार्थीहरूले खेल्न पनि उपयुक्त वातावरण पाएको नपाएको गुनासो सक्षम भाइले गर्नुभएको छ। यो चाहिँ भिरालो ठाउँमा विद्यार्थी भाइ बहिनीहरूले कहिलेसम्म खेल खेल्ने, यसको समस्याको समाधानका लागि पालिकाको नजर नपुगेको हो या चासो नदिएको हो उपाध्यक्षज्यू? अर्थात् कहिलेसम्म चाहिँ खेल मैदान बन्छ, यहाँका विद्यार्थी भाइ बहिनीहरूले ढुक्क तरिकाले त्यो खेल मैदानमा खेल्न वातावरण सिर्जना कहिलेसम्म गर्नुहुन्छ?
अब यो अझ फेरि गम्भीर कुरा आयो। यो कुरा कस्तो छ भने नेपाल सरकारले पैसा खर्च गरेर खेल मैदान किन्न मिल्दैन। त्यो खेल मैदान किन्न सक्ने अधिकार हामीलाई दिएको छैन। त्यसको लागि सार्वजनिक जग्गा अथवा कसै व्यक्तिहरूले जग्गा दिनुपर्छ। यदि तपाईँहरूले त्यो जग्गा उपलब्ध गराउनु भयो भने हामी खेल मैदान बनाइदिन्छौँ। अब यो बिग्रेको भत्केको यसलाई सुधार गर्नुपर्ने हो भने हामीसँग जेसिबी छ, त्यो जेसिबी आएर कति सुधार गर्न सकिन्छ त्यसका बारेमा हामी तत्काल गर्न सक्छौँ। यो जग्गा खरिदै गरेर हामी खेल मैदान बनाउन सक्ने अवस्थामा छैन। खेल मैदान बनाउनका लागि यहाँका स्थानीयहरूको अहम भूमिका रहनुपर्छ। उहाँहरूले काहीँ हामीले जग्गा जमिन उपलब्ध गरायो, कोही त्यस्तो दाता आयो भने हामी त्यसको लागि जे पनि गर्न तयार रहन्छौँ।
खानेपानी त काट्ने केही भनौँ, सबै स्थानीय त नभनौँ होइन, केही स्थानीयले जग्गा दिउन् शुभकामना छ र जग्गाको उपलब्ध त्यसका लागि चाहिँ विद्यालय व्यवस्थापन समितिले पनि पहल गर्नुपर्छ। मैले अहिले यो हेरिराख्दाखेरि चाहिँ यो भिरालो ठाउँलाई पन्छ्याएर कमसेकम एकदम मैदान समतल भए पनि खेल खेल्न यसरी अन्य कार्यक्रमहरू सञ्चालन गर्न त सजिलो हुन्छ नि। अब मेरो प्रश्न के हो भने मेन त यो खेल भएको सामान्य यो खेल मैदानलाई पनि व्यवस्थित कहिलेसम्म गर्न सक्नुहुन्छ तपाईँ? जेसिबी पालिकाकै छ भन्नुभयो, धेरै दिन नलाग्ला, तपाईँले चाह्यो भने एकपल्ट फोन गर्यो भने बेलुका जेसिबी झार्यो भने 2 दिन काम गर्यो भने पाइलो हुन्छ, त्यो कहिलेसम्म हुन्छ?
यसका लागि अब म यसका लागि ठ्याक्कै अहिले त्यो भन्दिनँ। त्यो जेसिबी पनि अब काममा कहीँ न कहीँ काममा गया होला, त्यसले काम गरिरहेछ होइन, काहीँ न काहीँ कोही सडक सफा गर्न काहीँ न काममा त्यसै बसिरहेको छैन मेरो विचारमा। अब त्यो काममा गएको यहाँ बाटो पनि यहाँ बनाउनु पर्ने छ भन्ने 2 नम्बर वडाज्यूले हिजो मात्र मलाई भनेको थियो, कहाँ बाटो बिग्रिएको छ त्यो बनाउनु पर्ने छ भनेको थियो। मैले कहीँ काममा छ अहिले, त्यो मेरो विचारमा पाराकाण्डतिर कहीँ काम गरिरहेको छ। त्यहाँको सडक सुधार्ने बित्तिकै मैलको समस्या छ।
मैला पनि त्यहाँ अस्ति बाटो काटेको छ, त्यहाँ हामीलाई बाटो सफा गरिदिनु पऱ्यो भन्ने त्यहाँका जनताहरूको पनि त्यो समस्या छ।
हामीलाई लम्बाइ चौडाइ कुरा चाहिएन के उपाध्यक्ष, कहिले चाहिँ हुन्छ?
त्यो अब कुरा सुन्नु नि त, अब कुरा अब त्यही
नागरिकले त तत्काल चाहन्छन्, तर तपाईँले काम छ ठिक छ,
कुरा सुन्नु न त, त्यही प्रसङ्गका लागि मैले जोड्न खोजेको मात्र हो, त्यसलाई अन्यथा नलिनु होला। अब त्यहाँका मान्छेहरूले पनि गुनासो गर्दा त्यहाँका मान्छेहरूलाई पनि त्यो बाटो सफा गर्नु छ, त्यसपछि यताको बाटो सफा गर्नुपर्छ, त्यसपछि मिलाएर कहिले सकिन्छ, जति सक्दो चाँडो गर्न सकिन्छ भन्ने कुरामा ढुक्क हुनुहोस्। अब यसको बारेमा अलिअलि स्कुलका साथीहरू तपाईँहरूले पनि भाइ बहिनीहरूले पनि आफ्नै फिल्ड हो भनेर काहीँ ढुङ्गो लगाउनु पर्ने काहीँ गर्ने हो भने त्यो अवस्था गर्न सकिन्छ, त्यो तत्काल गरिन्छ।
कुर्दा कुर्दै तपाईँको कार्यकाल समाप्त भएर जाने त होइन।
यो कुरा कस्तो हो भने म यहाँ आइरहन्थेँ, यो ठुलो कुरा होइन जस्तो लाग्छ, यो फिल्डसम्म आउने मैले ठुलो कुरा होइन, तर जेसिबी कहाँ छ र के काममा लागेको छ, अब काममा लाग्यो भने तुरुन्तै यहाँ भनेर भन्न पनि सकिने अवस्था पनि छैन। त्यसले गर्दाखेरि त्यहाँको काम सकाएर तुरुन्तै आउँछ। ल त्यसमा ढुक्क हुनुहोस्।
हस्, जति सक्दो चाँडो होस्, हामीले एउटा स्टोरी लेख्न पाइयोस्, यो कुरा उपाध्यक्षले बोल्नु भएको थियो। धन्यवाद छ, तपाईँले काम पुरा गर्नुभयो भनेर प्रशंसा सहितको एउटा स्टोरी लेख्न पाइयोस्, शुभकामना छ। म अन्तमा चाहिँ विद्यार्थी भाइ बहिनीहरू कसैको छ कृपया? ओके, म फटाफट दुई बहिनीको लिन्छु अनि तपाईँकोमा आउँछु।
नमस्ते, मेरो नाम विमला विक, म कक्षा 10 मा पढ्छु। मेरो प्रश्न शिक्षण शाखा बारका अतिथिज्यूलाई। हाम्रो विद्यालयमा विज्ञान विषय पढाइका आधारमा भनिन्छ त्यो प्रयोगशाला प्रयोग गरेर बनाउनुहोस् भनेको छ, तर प्रयोगशाला हामीले देखेकै छैन। हाम्रो विद्यालयमा छ कि छैन हामीले देखेकै छैनौँ। अनि त्यसकै साथै हाम्रो विद्यालय खुलिएको 4-5 हप्ताभन्दा पनि बढी हुन लागिसक्यो, तर हाम्रो विद्यालयमा पुरै बुकहरू पाइएको छैन, भूगोल विषय पाइएको छैन। अनि पाएका विषयहरूको पनि डेट कसैको 81 82 छ भने कसैको 80को त्यस्तो किताबहरू आएको छ। यो कहिले पुरा हुन्छ? यति भन्दा मेरो दुई शब्द।
सबैजनालाई नमस्कार। मेरो नाम मदना खाती, मेरो घर काप्रामा पर्छ। म पहिला कुरा गर्छु महोदय। पहिला त यहाँ बस्नलाई बेन्चमा ठाउँ छैन। अहिले कक्षा 9 मा पढ्छु, तर यहाँ कक्षा 9 मा 88 जना विद्यार्थी छन्, तर 2 सेक्सन बनाएर पनि अझै बस्नलाई बेन्च पनि पुगेका छैन। तर यसको समस्या कहिले कसले बुझेका छन् र कहिले हामीलाई बस्नलाई सेवा सुविधा पाइन्छ? यति भन्दै दुई शब्द।
म पछाडि भाइको पनि लिइहाल्छु। ल,
सम्पूर्ण मेरो नमस्कार। मेरो नाम धीरेन्द्र कुमार खाती। म मेरो प्रश्न थलौडा गाउँपालिका उपाध्यक्षज्यूलाई व्यक्त गर्न चाहन्छु। हाम्रो यस विद्यालयका वरपर घेरबार रहेको छैन, त यो घेरबारका कारणले यहाँ छाडा गाई भैँसीहरू यस विद्यालयमा उपस्थित हुन पुगेका छन् र गाई भैँसीहरू कतिपय गाई भैँसीहरू त हाम्रो क्लासको ढोकाका कारणले पनि क्लासभित्र गएर दिसापिसाब गरेको पनि पाइन्छ र यस विद्यालयको वरिपरि घेरबारको अभावका कारणले यहाँ हामी कसैले पनि भलिबल कोर्टको बल खेल्दा पनि भलिबललाई सजिलैसँग नभेटाई कोही तल गाउँमा कहिलेको खेतमा भेटाउनु परेको छ। यहाँको घेरबार कहिले बन्छ भनेर म उपाध्यक्षज्यूलाई मेरो प्रश्न व्यक्त गर्दछु। यति भन्दै मेरा केही प्रश्नहरू यही टुङ्गेछ। धन्यवाद।
सबैलाई मेरो नमस्कार। मेरो नाम अन्जु कुमारी खाती, म कक्षा 9 मा पढ्छु। यो प्रश्न छ गाउँपालिकाका उपाध्यक्षज्यूलाई। मेरो घर फलाना गाउँपालिका वडा नम्बर 2 टोटीपाडामा पर्छ। राति किताब पढ्नलाई बत्ती छैन र अनि स्कुल आउनलाई बाटोघाटोको समस्या। यो समस्याको समाधान कहिलेसम्म गरिदिनुहुन्छ? र चुनाव जितेर गएको 4 वर्ष भइसक्यो, यसको समाधान कहिलेसम्म गरिदिनुहुन्छ? यति भन्दा मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त।
हस्, धेरै धेरै धन्यवाद छ। यो समग्र उत्तर चाहिँ गाउँपालिका उपाध्यक्षज्यूबाटै लिन मन लाग्यो। बत्ती छैन, बाटो छैन, खानेपानी छैन, खेल मैदान छैन, घेरबार छैन, छ चाहिँ के, गर्नु चाहिँ के भयो उपाध्यक्षज्यू?
अब कुरा के भयो भने खेल मैदानको कुरा त सकिसक्यो, अब त्यो भन्नु परेन। त्यसपछि अब रह्यो तपाईँले भन्नुभयो बत्तीको कुराबाट जाउँ। बत्तीमा हाम्रो अलिअलि प्राविधिक गडबडी भएकै हो। के गडबडी भएको हो भने एउटा एआइपी भन्ने एउटा कम्पनीले ठेक्का लिएको हो। अब त्यो ठेक्का लिइसकेपछि त्यसले हामीले बत्ती बनाउँछ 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 भनेर त्यो ठेकदारका लापरवाहीले गर्दाखेरि हामीले यहाँ बत्ती बाल्न सकेनौँ। हामीले त्यो ठेक्का तोडिसक्यौँ। हामीले त्यो बनाउँछ बनाउँछ भन्दा भन्दै हामी दिन गयो र अहिले हामीले त्यसबाट ठेक्का तोडेर अर्को प्रक्रियामा गएका छौँ। मलाई लाग्छ तत्कालका राहतका लागि हिजो अस्ति मात्रै हामी 3 दिन अगाडि विद्युतमा गएर त्यहाँ बिजुलीको समस्या छ, कसरी हल गर्न सकिन्छ भन्ने कुरामा हामीले छलफल चलाएका छौँ। मलाई लाग्छ विद्युतको टोली आज या भोलिमा यहाँ पुग्छ होला जस्तो लाग्छ। अब त्यो टोली आएर कति सकिन्छ त्यसका बारेमा अगाडि बढ्ने कुरा हामीले सोच बनाएका छौँ। अर्को के थियो? अब घेरबारको कुरा छ। घेरबार त हामी आउने बित्तिकै, हामीले जित्ने बित्तिकै घेरबारका सवालमा सम्पूर्ण विद्यालयहरू घेरबार गराउनु पर्छ, घेरबार नभएर राम्रो हुन्न भन्ने अवधारणाका साथ हामी अगाडि बढेका छौँ। मलाई लाग्छ थलारा गाउँपालिकाका लगभग 70% विद्यालयहरू घेरबार भइसकेका जस्तो लाग्छ। अब यो घेरबारका लागि पनि हामी के गर्छौँ भने एकमुष्ट वडामा बजेट हाल्छौँ। हामीले प्रत्येक वर्ष लगभग 1 करोड जति हामी विद्यालय घेरबार भनेर छुट्याउँछौँ र त्यो पैसालाई हामीले सर्ट गरेर हामी वडामा पठाउँछौँ। वडामा तपाईँको विद्यालयमा कहाँ कहाँ आवश्यकता छ त्यो विद्यालयमा घेरबार गरिहाल्नुहोस् भन्ने र वडालाई हामीले त्यो बजेट दिने गरेका छौँ। अब वडाबाट यो ठाउँमा केही भएको देखिएन। अब योपालि हामी यसलाई कसरी पहल गर्न सकिन्छ, यहाँ तत्काल घेरबारको आवश्यकता भयो हुनाले यसलाई हामी हल गर्छौँ। हामीलाई लाग्छ
कसरी चाहिँ गर्न सकिन्छ त्यो प्रयोग यो गर्नु होला विद्यार्थी भाइहरूले। र पापुको कुरामा के छ भने हामीले चैत्र महिनामा नै यो पाठ्यपुस्तकको रकम पालिकाले भुक्तानी गरिसकेका छ। 75% रकम चाहिँ भुक्तानी भएको छ। थप 25% भनेको विद्यार्थी सङ्ख्या चाहिँ कति थप भयो भने इङ्ग्लिसको आधारमा असारमा हुँदैछ। अब त्यो कुन संस्करण भनेको कुन पछाडि हो त्यो त विद्यालयले व्यवस्थापन गर्नुपर्ने हुन्छ। विद्यार्थीहरूलाई पाठ्यपुस्तक विद्यालयले नै व्यवस्थापन गर्ने हो, हामीले रकम हालिदिएको छ। अब नपुग रकम चाहिँ जो हुन्छ हामी असारमा हाल्छौँ र योमा चाहिँ अब पालिकाले गर्ने भन्दा पनि विद्यालयले व्यवस्थापन गर्नु पर्यो। अर्को बेन्च डेस्कको कुरामा नि के छ भने हामीले चाहिँ अघिल्लो एकचोटिको प्रभाव बैठकमा के गरेका थियौँ भने कुन विद्यालयमा विद्यार्थी कति छ हामीले इङ्ग्लिसबाट हेऱ्यौँ, त्यहाँ कति चाहिँ मौजुदा सिट छ, नपुग के छ भनेर हामीले चाहिँ प्रायः उच्चतम विद्यालयहरूमा हेरेका थियौँ, बढी विद्यार्थी भएको ठाउँमा हेरेका थियौँ, कति आवश्यक छ भने गत भर्खरै अब 15-20 सेट कति आएको होला त। त्यसरी हामीले पालिकाभरिका विद्यालय चाहिँ नपुग सेट चाहिँ यो फर्निचर दिने भनेर पनि त्यो कुरा पनि अलग अलग गरेका थियौँ। अहिले शारदामा यसरी चाहिँ यो खापरबाट अनि करौलीबाट धेरै विद्यार्थी अत्यधिक विद्यार्थी आएछन्, त्यो नपुग हुनसक्छ, त्यो एउटा कुरा रह्यो। तर हामीले गत वर्षको चाहिँ हो त्यो इङ्ग्लिस अनुसार चाहिँ त्यो बेन्च डेस्कको कुरा पनि गरेका थियौँ। र अब कुरा थप कुरा पनि के छ भने हाम्रो चाहिँ नयाँ अब गत वर्ष नै एउटा चाहिँ यो टेन्डर भएको छ, यो स्मार्ट बोर्ड र विद्यालयमा चाहिने चाहिँ सही सामग्री पनि उपलब्ध हाम्रो लगभग असारभित्र नै हुन्छ भन्ने कुरा यहाँहरूलाई चाहिँ अवगत गराउन चाहन्छु। हस्, धन्यवाद। हस्, मैले
यो हाम्रो प्रधानाध्यापकज्यूलाई चाहिँ प्रश्न गर्न मन लाग्यो।
प्रधानाध्यापक नअगाडि यो विज्ञान प्रयोगशालामा सामग्री सम्पूर्णलाई नमस्कार।
ओके,
म यज्ञ जोशी, यहाँको शारदा माध्यमिक शिक्षक। अब विज्ञान शैक्षिक सामग्री तपाईँहरूलाई हामीले उपभोग गर्न केही सामग्री छ हामीसँग नभएको होइन, पालिकाले दिएको सामग्री हामीसँग छ, तपाईँहरूलाई गर्नलाई नभएको टोटल्ली छैन। फेरि अभाव भएको शैक्षिक सामग्री यो साल पालिकाको निर्देशनमा मैले शारदा सामुदायिक विद्यालयमा कक्षा 1 देखि 10 सम्म चाहिने विज्ञान सामग्रीको लिस्ट बनाएर पालिकालाई हस्तान्तरण गरिसकेको छु। सामग्री यो विद्यालयमा यो शैक्षिक सामग्री छैन र न्यूनतम हामीलाई यति चाहिन्छ भनेर दिइसकेको छु। त्यो सामग्री हामीलाई आएको छैन, अब आउला, अब त्यो ठिकै छ कि, तर भएको सामग्री पनि हामीले युज गर्न सकेका छैनौँ। किन भन्दा हामीसँग एउटा कोठा छ, त्यो कोठामा शिक्षकहरू पनि बसिरहेका छौँ, त्यसमा अब यो पुरानो किताबहरू पनि त्यही छ। तब 60-70 जना विद्यार्थी लिएर मैले त्यो शैक्षिक सामग्री युज गर्न सकिने अवस्था छैन र मैले युज पनि त्यति गरिराखेको छैन। किन भन्दा अब थ्योरी पढाउने बेला 60 जना लिएर आउने, त्यहाँ सर पनि उचाल्नु पर्ने, सरहरू बाहिर धपाउनु पर्ने, मैले 60 जना ल्याएर उभ्याएर प्र्याक्टिकल गराउन सक्दिनँ। त्यसैले मैले विद्यालय प्रशासनलाई बारम्बार शिक्षकलाई पनि भनेको छु, मलाई साइन्स ल्याबको लागि छुट्टै कोठाको व्यवस्था गरिदिनुहोस्, साइन्स म्यानेजमेन्ट गर्नुपर्छ, त्यसरी गर्नुपर्छ भनेको छु। त्यो कुरा पनि हो। यहाँ अब के के कारणले यो समस्या कोठाको पनि हामीसँग समस्या छ।
सकिएन र विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ शैक्षिक सामग्रीको त्यो विज्ञान प्रयोगशालाका सामग्रीको उहाँहरूले भने जस्तै, नानीले भने जस्तै एक्ज्याक्ट त्यही हो, दिनपर्ने कुरा सकिएको छैन। अब मबाट गर्ने कुरा म प्रयोगशाला छु, अब बाँकी कुरा सरकारहरूले
हस्, म हेड सरको लिन्छु। भेन्डिङ मेसिन पनि घरमै थन्क्याउनु भयो, भित्र के अरे स्कुलमै थन्क्याउनु भयो। प्रयोगशालाका अब विज्ञान प्रयोगशालाका सामग्रीहरू पनि आएका छन्, दिएका छन्, भए जति प्रयोग गर्न सकिराख्नु भएको अवस्था छैन। जहाँ इच्छा त्यहाँ उपाय हुन्थ्यो, तपाईँको इच्छा नै नभएको कि उपाय नभएको कि या समस्या नभएको?
धन्यवाद सर। अब साइन्स ल्याबको कुराहरू प्रयोग गर्नका लागि हामीलाई कोठा छैन, मेन कुरो यता यो हलमा यो ब्लकमा होइन, कक्षा कोठालाई भरिपूर्ण नै भएको छ। अहिले कक्षा 9 मा चाहिँ दुईटा सेक्सन भएको कारणले गर्दा एउटा कोठा खाली रहन्थ्यो। त्यो साइन्स ल्याब आएको सामग्रीलाई पनि हामीले त्यसैमा अफिसको शाखा बनाएका छौँ, त्यसैमा हामी बस्छौँ, त्यसैमा चाहिँ भनौँ न केही बुकहरू पुराना किताबहरू राखेका छौँ हामीले। अब त्यसलाई चाहिँ ठाउँ नभएर चाहिँ त्यो भएको हो। अब यसलाई चाहिँ हामी यता साइन्स ल्याबलाई पल्लो ब्लकमा लिनु पर्यो, त्यस्तो गर्नु पर्यो, कि यता विद्यार्थीलाई चाहिँ पल्लो कोठा कक्षामा लिनु पर्यो। त्यो समस्या छ, त्यो समस्या छ सर। त्यो समस्या कक्षा 6 लाई 7 लाई लियो भने फेरि सरलाई ओभरलोड हुन्छ, फेरि सबैले नै यहाँ समस्या भनेको कोठाको नै हो यहाँ। अनि त्यसलाई पल्लो कोठामा ब्लकमा लग्यो भने विद्यार्थीलाई उतै लगेर राख्यो भने उहाँ चाहिँ प्रशस्त छन् कोठाहरू, उहाँ पनि राख्न सक्छौँ हामी। अब विद्यार्थीलाई चाहिँ फेरि दायाँ बायाँ लिनभन्दा यसै ठाउँमा हुनुपर्ने, यसमा चाहिँ अलिक कोठाको नै अभाव हो, त्यसैले एउटै ठाउँमा राखेको छ। मेन अफिस पल्लोको ब्लकमा छ। र अर्को प्रश्न चाहिँ जो पाठ्यपुस्तकको कुरा आएको छ, पाठ्यपुस्तकको कुरामा चाहिँ मैले विद्यार्थीको तथ्याङ्क अनुसार जो भरिएको छ पुरानो चाहिँ अनुसार ल्याएकै छौँ। अब खापरबाट कति पास हुने, खापर करवीरबाट कति आउने त्यो भनेर चाहिँ त्यो 75% भित्र नै पर्छ होला, त्यो पछि नै ल्याउँछौँ। अनि बिचमा संस्करणको कुराहरू आयो। अब त्यो संस्करणको कुराहरू पाठ्यपुस्तकवाला हामीले रमेश खड्काज्यूबाट मैले लगेको थियो। केही केही किताबहरू 2-4 अथवा 10-12वटा किताबहरू चाहिँ पुरानो 80को आएको रहेछ। अब यो उनले मिक्स गरेर हालेको थियो, मलाई थाहा भएन। अब मैले त्यो पोकाहरू खोलेको पछि र त्यसमा उहाँले नै भनेको छ ल कोही आएको होला सर, त्यसमा हामी चाहिँ त्यसलाई रिटर्न गरौँला, कति छ त्यो टिपोट गर्नु होला भनेको छ। र भूगोलको विषयको कुरो गरेको छौँ, भूगोल जनक शिक्षा सामग्री केन्द्रमा नै आएको थिएन, उनले त्यसैले नदिएको। 10 कक्षाको मात्र भूगोल 41 पिस मात्रै बाँकी हो, अरू सबै बुकहरू ल्याएको छु र बाँकी चाहिँ ल्याइसकेको छ। र अझ पनि हामी कक्षा 5मा चाहिँ, कक्षा 5मा पनि त 66जना विद्यार्थी छन् त, उहाँ पनि सेक्सन गर्नु पऱ्यो नि, कसरी पढाउने त्यो एउटै ठाउँमा? त्यहाँ प्राविमा गर्भवतीसँग कम छ, व्यवस्था छैन, कोठा चाहिँ छ, टिचरको पनि त व्यवस्थापन चाहियो। र अनि जो त्यो फाइबर बेन्च दिनुभएको थियो त्यो मलाई जानकारी छैन है अहिलेसम्म, मैले विद्यालयमा देखेको छु। मलाई कसै सम्बन्धित निकायले हेटर तपाईँको विद्यालयमा बेन्च आउँदैछ है, तपाईँ बुझ्नु होला, त्यो तपाईँ रुजु गरेर राख्नु होला भन्यो भने मलाई फोन पनि आएको छैन, मलाई जानकारी पनि थिएन। र म बिच राति चाहिँ बगडा बसेको थिएँ, त्यो दिन खापरमा आएर खापरको सरले मलाई यो बेन्च आयो है सर तपाईँको चाहिँ, उहाँले चाहिँ भनेर थाहा भएको। र त्यसमा 30वटा सेट रहेछ, 30मा 60 हुनुपर्ने, 60मा चाहिँ 30वटा चाहिँ डेस्क चाहिँ छ, त्यसमा 24वटा बेन्च देखाएको छु, बाँकी 6वटा कता छ मलाई थाहा छैन। फाइबर चाहिँ त्यसमा अड्काउनेवाला छ, त्यो फलामको डन्डी चाहिँ छैन। त्यो विद्यार्थी भाइ बहिनीहरू पाठ्यपुस्तक आउँछ तपाईँहरूलाई चाहिँ त्यो भूगोलको विषयमा मैले हिजो मलाई लिस्ट दिनुहोस् भनेको थियो रमेश खड्काज्यूले। म हिजो व्यवस्थापन समिति गठन प्रक्रियामै हुँदाखेरि व्यस्तताका कारणले गर्दा त्यो भएन। उहाँले चाहिँ लिस्ट मागेको छ, नयाँ किताब पनि कति हो थप किताब पनि माग्नुहोस् भनेर भन्नुभएको छ। त्यो भएको हुनाले त्यो बुक चाहिँ आइहाल्छ, चिन्ता नगरौँ। हामीले पुरानो भूगोल पहिला अगाडिको पनि भएर गरेका छौँ र 10 क्लासका अगाडिका भाइ बहिनीहरूलाई पनि मागेर अध्ययन गर्नुहोस् भनेका छौँ। त्यो समस्या समाधान भइहाल्छ। र साइन्स ल्याबको पनि अब केही सामग्रीहरू आउन बाँकी नै छ लिस्ट बनाएको, र त्यसलाई पनि हामी अब भनौँ न सबै साइन्स सरहरूसँग चाहिँ म विज्ञान सरसँग चाहिँ सल्लाह गरेर कसरी राख्ने के गर्ने स्टाफसँग सबै सल्लाह गरेर त्यसलाई पनि हामी सुधार गर्नेछौँ। धन्यवाद।
हस्, त्यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। कार्यक्रममा सहभागी भइदिनु भएकोमा थलारा गाउँपालिकाका उपाध्यक्ष रामबहादुर खाती, शिक्षा सहसंयोजक थलारा गाउँपालिकाका राय भानुवली सर, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भीमबहादुर थापा, प्रधानाध्यापक कर्णबहादुर खाती, त्यसै गरी स्वैच्छिक अभिभावक सङ्घका भीमबहादुर थापा, निवर्तमान अध्यक्ष अर्थात् विद्यालय व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष तथा पूर्व वडा अध्यक्ष भीमबहादुर खड्का, पूर्व शिक्षक अभिभावक सङ्घका अध्यक्ष कालु खाती लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सर म्याडम अभिभावकज्यू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी हाम्रो माफ गर्नुहोला, त्यसै गरी हाम्रो यस थलारा थलरा गाउँपालिका वडा नम्बर 2 का कार्यवाहक अध्यक्षज्यूलाई पनि विशेष धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रमबाट चाहिँ म पनि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।